ओके, ल यो चाहिँ हामी हिजो पल्सको पढेको हो है। अब अर्को भाइटल साइनमा चाहिँ के हामी पढौँ त आज? धेरै इम्पोर्टेन्ट ब्लड प्रेसर, बीपी, जसलाई हामी चाहिँ के भन्छौँ त? ब्लड प्रेसर पनि भन्छौँ हैन, ब्लड प्रेसर, ठिक छ। ब्लड प्रेसर भनेको चाहिँ के हो त? ब्लड प्रेसरको डेफिनेसन चाहिँ के हुन्छ भन्दा हैन, ब्लड प्रेसरको डेफिनेसन चाहिँ के हो त? यस्तो प्रेसर हैन, the pressure exerted by blood, यस्तो प्रेसर जुन चाहिँ ब्लडबाट चाहिँ जेनेरेट हुन्छ हैन, तर कहाँ चाहिँ त्यो प्रेसर लाग्छ भन्दाखेरि भने अन the wall of है, on the wall of arteries, ठिक छ। जुन हाम्रो ब्लड भेसल्स हुन्छ आर्टरिज, जसले चाहिँ ब्लड क्यारी गर्छ शरीरको डिफ्रेन्ट पार्टमा हैन, त्यो आर्टरीको वालमा चाहिँ जुन प्रेसर क्रिएट हुन्छ हैन, कुन बेला त भन्दाखेरि भने ड्युरिङ कन्ट्र्याक्सन है त, ड्युरिङ कन्ट्र्याक्सनको बेला पनि हैन, एन्ड रिल्याक्सेसनको बेला पनि है। यो ब्लड प्रेसर कन्ट्र्याक्सनको बेला मात्र जेनेरेट हुन्छ भन्ने कुरा छैन। धेरै इम्पोर्टेन्ट पोइन्ट छ यहाँ, during the contraction and relaxation of heart, ठिक छ। कन्ट्र्याक्सन हुने बेला पनि र रिल्याक्सेसन हुने बेला पनि जुन ब्लड भेसल्सको वालमा ब्लडद्वारा जुन प्रेसर जेनेरेट हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त? ब्लड प्रेसर भनेर चाहिँ भन्छौँ। Is called blood pressure, ठिक छ। कुरा चाहिँ इजी छ यो है, सिम्पली हैन। जस्तो कि यो चाहिँ ब्लड भेसल्स हो, यो चाहिँ के भयो त? मान्नु ब्लड भेसल्स हो हैन। अब यसमा ब्लड जाने बाटो छ हैन, यसबाट ब्लड चाहिँ फ्लो भइराखेको छ। अब यो ब्लडले यो वालमा जुन प्रेसर यहाँनिर क्रिएट गर्छ ब्लड फ्लो हुँदाखेरि, यही प्रेसरलाई नै हामी के भन्ने रहेछौँ त? ब्लड प्रेसर भनेर चाहिँ भन्ने रहेछौँ है। अब तपाईँलाई चाहिँ म दुई तिनवटा प्रश्न गर्छु है कि ब्लड प्रेसर कसले दिने हो? ब्लड प्रेसर कसको चाहिँ प्रेसर त? ब्लड प्रेसर ब्लडले चाहिँ प्रेसर दिन्छ है। वेयर, कुन ठाउँमा चाहिँ ब्लड प्रेसरको प्रभाव हुन्छ त? सबैजनाले भन्नुहोस् त, ब्लड प्रेसर चाहिँ कहाँ लाग्छ? Wall of artery, very nice answer है। ब्लड प्रेसर चाहिँ कहाँ जेनेरेट हुन्छ त? वाल अफ आर्टरी, ठिक छ। अब यो ब्लड प्रेसर सबै व्यक्तिमा चाहिँ हुन्छ नर्मल मात्रामा हैन, तर त्यही कुरा चाहिँ एबनर्मल भइहाल्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? हाइपरटेन्सन भनेर चाहिँ भन्छौँ, ठिक छ। त्यही प्रेसर बढिहाल्यो भने नर्मल भन्दा त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले हाइपरटेन्सन भनेर चाहिँ भन्छौँ है। अब यो ब्लड प्रेसर दुई तरिकाले चाहिँ जेनेरेट हुन्छ। कति तरिकाले जेनेरेट हुन्छ त? दुई तरिकाले जेनेरेट हुन्छ। एउटा चाहिँ यो हार्टले कन्ट्र्याक्सन गर्ने बेला, हार्टले कन्ट्र्याक्सन गर्यो, कन्ट्र्याक्सन भनेको यो चाहिँ हार्ट खुम्चिने हैन, यो हार्ट चाहिँ खुम्चियो है। अब हार्ट खुम्चिँदाखेरि यसले के गर्छ त? ब्लड चाहिँ आर्टरीबाट बडीको डिफ्रेन्ट पार्टमा चाहिँ पुर्याउँछ। त हार्टले कन्ट्र्याक्सन गर्ने बेलामा जुन यहाँ आर्टरीबाट ब्लड फ्लो भइरहेको हुन्छ, त्यति बेला जुन ब्लड भेसल्समा यहाँ प्रेसर पर्छ, यस प्रेसरलाई चाहिँ हामी के भन्छौँ त? सिस्टोलिक ब्लड प्रेसर भनेर चाहिँ भन्छौँ है। अब यो कुरा चाहिँ कहिलेकाहीँ सोध्छ कि सिस्टोलिक ब्लड प्रेसर भनेको चाहिँ के हो त? सिस्टोलिक ब्लड प्रेसर भनेको कन्ट्र्याक्सनको बेलामा है त, हार्टले कन्ट्र्याक्सनको बेलामा आर्टरीमा जुन प्रेसर लाग्छ त्यसलाई हामी के भन्छौँ त? सिस्टोलिक ब्लड प्रेसर भनेर चाहिँ भन्छौँ है। अब हार्ट एकचोटि कन्ट्र्याक्ट हुन्छ र फेरि रिल्याक्स हुन्छ हैन। अब रिल्याक्स भएपछि के हो त? अब यो ब्लड भेसल्स हो, अब यो ब्लड भेसल्सबाट फेरि हार्टमा ब्लड जान्छ। त रिल्याक्सेसन भएको बेलामा हैन, रिल्याक्सेसन भएको बेलामा पनि त ब्लड फ्लो त हुन्छ आर्टरीमा हैन। अब त्यति बेला पनि ब्लड प्रेसर आर्टरीमा लाग्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ डायस्टोलिक ब्लड प्रेसर चाहिँ भन्छौँ, ठिक छ। त कुन बेला चाहिँ डायस्टोलिक प्रेसर हुन्छ त? जुन बेला चाहिँ हार्ट रिल्याक्सेसन हुन्छ, ठिक छ। त रिल्याक्सेसनको बेलामा लाग्ने ब्लड प्रेसर चाहिँ के हो त भन्दाखेरि भने डायस्टोलिक ब्लड प्रेसर हो है। अब रह्यो कुरा ब्लड प्रेसरको चाहिँ एभरेज भ्यालु कति हुन्छ त है। अहिलेसम्म चाहिँ हाम्रो नेपाल सरकारको गाइडलाइन्स अनुसार, ठिक छ, ब्लड प्रेसर भनेको हामीले पढ्ने चाहिँ एउटा छुट्टै छ हैन, तर एउटा अमेरिकन कार्डियोलोजी एसोसिएसन संस्थाले हैन एउटा आफ्नो छुट्टै त्यो प्रोटोकल दिएको छ ब्लड प्रेसरको लागि है। त्यसमा चाहिँ के भनिएको छ भने है, अमेरिकन एसोसिएसन अफ कार्डियोलोजी के भनेर चाहिँ भन्छ, त्यसमा चाहिँ ब्लड प्रेसरलाई चाहिँ के भनेको छ भने लेस देन 120/80 है त, लेस देन 120/80 ब्लड प्रेसर चाहिँ नर्मल हो है त। र 120/80 यो भनेको चाहिँ के हो त? सब नर्मल हो, ठिक छ। यो भनेको चाहिँ सब नर्मल हो। र मोर देन 120/80 यो भनेको चाहिँ हाइपरटेन्सन हो है। अब हाइपरटेन्सनको पनि ग्रेड 1 हाइपरटेन्सन भनेको छ, ठिक छ। तर यो कुरा चाहिँ हामी नेपालमा फलो चाहिँ गर्दैनौँ। हामीले नेपालमा फलो गर्ने भनेको कुन रहेछ त भन्दाखेरि भने नर्मल ब्लड प्रेसर, ठिक छ। हामीले फलो गर्ने भनेको नर्मल ब्लड प्रेसर कति त माथि है, जुन सिस्टोलिक ब्लड प्रेसर हुन्छ, सिस्टोलिक ब्लड प्रेसर हुन्छ यो भनेको 100 देखि लिएर है 140, ठिक छ। र यसको युनिट हुन्छ एमएमएचजी, जसलाई हामी मिलिमिटर अफ मर्करी भनेर चाहिँ भन्छौँ है। सिस्टोलिक ब्लड प्रेसर माथि चाहिँ 100 देखि 140 है, र तल जुन प्रेसर हुन्छ जसलाई हामीले डायस्टोलिक बीपी भनेर चाहिँ भन्छौँ हैन, यो भनेको चाहिँ कति त भन्दाखेरि 60 देखि लिएर 90 एमएम अफ एचजी। यसलाई चाहिँ के भनिएको छ त भन्दाखेरि भने यसलाई चाहिँ नर्मल भनिएको छ है। त यो भयो तपाईँको रेन्जमा, ठिक छ। यो चाहिँ केमा भयो त? यो चाहिँ रेन्जमा भयो है। अब एभरेजमा है, एभरेजमा कति हुन्छ त नर्मल ब्लड प्रेसर भने एउटा व्यक्तिको सामान्य ब्लड प्रेसर 120/80 mmHg है। यो कुरा चाहिँ हामीले फलो गर्ने हो लोकसेवा आयोगको लागि है। अमेरिकन एसोसिएसन अफ कार्डियोलोजी जुन छ त्यो चाहिँ हामीले फलो चाहिँ गर्दैनौँ है। ल अब चाहिँ बीपी केले मेजर गरिन्छ? बीपी is measured by, ल भन्नुहोस् त, बीपी is measured by. अब हाइपरटेन्सनको क्लासिफिकेसन हामी मेडिसिनमा पढ्छौँ है। BP is measured by, BP चाहिँ कुन मेसिनले मेजर गरिन्छ त? स्फाइग्नोम्यानोमिटर, स्फाइग्नोम्यानोमिटर है। BP is measure by sphygmomanometer, ठिक छ। र यो स्फाइग्नोम्यानोमिटर हैन कसले चाहिँ डिस्कभर गरेको हो त?
Sphygmomanometer is discovered by, ल कसैले थाहा छ नाम? स्फाइग्मोम्यानोमिटर डिस्कभर कसले गरेको हो त? रिभा रोकाई है, रिभा रोकाई यो चाहिँ एउटा वैज्ञानिक हो जसले चाहिँ स्फाइग्मोम्यानोमिटर चाहिँ डिस्कभर चाहिँ गरेको है। अब अर्को मोस्ट इम्पोर्टेन्ट पोइन्ट कि बीपी है, बीपी is taken कुन आर्टरीमा बीपी चाहिँ नाप्ने गरिन्छ त? BP is taken in brachial artery है, BP is taken in brachial artery. ल ब्रेकियल आर्टरी कहाँ हुन्छ? ब्रेकियल आर्टरी कहाँ हुन्छ? एल्बोको जस्ट माथिपट्टि ब्रेकियल आर्टरी हुन्छ। अब अर्को एउटा टर्म हुन्छ पल्स प्रेसर है। अर्को एउटा टर्म के हुन्छ त भन्दा पल्स प्रेसर है। पल्स प्रेसर भनेको चाहिँ के हो त? पल्स प्रेसर भनेको हाम्रो जुन सिस्टोलिक प्रेसर हुन्छ हैन, हाम्रो जुन सिस्टोलिक प्रेसर हुन्छ र जुन डायस्टोलिक प्रेसर हुन्छ हैन, डायस्टोलिक प्रेसर, यस बीचको भिन्नतालाई चाहिँ के भनिन्छ त? पल्स प्रेसर भनेर चाहिँ भनिन्छ। जस्तो कि कुनै व्यक्तिको सिस्टोलिक ब्लड प्रेसर मान्नुहोस् कि 130 छ र डायस्टोलिक ब्लड प्रेसर चाहिँ 90 छ हैन, भने त्यो व्यक्तिको पल्स प्रेसर चाहिँ कति भयो त? 40 भयो हैन। तर सामान्य चाहिँ नर्मल पल्स प्रेसर चाहिँ कति हुन्छ भनेर चाहिँ प्रश्न गर्यो भने यो पल्स प्रेसरको नर्मल भ्यालु है, यो पल्स प्रेसरको नर्मल भ्यालु कति हुन्छ त भनेर भन्दाखेरि 30 देखि 50 है। नर्मल भ्यालु कति हुन्छ पल्स प्रेसरको त? 30 देखि 50 चाहिँ नर्मल भ्यालु हुन्छ। र systolic pressure minus diastolic pressure is the के त भन्दा त्यसलाई चाहिँ हामी के भन्छौँ त? पल्स प्रेसर भनेर चाहिँ भन्छौँ है। And BP is taken in brachial artery, एउटा यो इम्पोर्टेन्ट पोइन्ट भयो। एन्ड यो बीपी चाहिँ केले मेजर गरिन्छ त? स्फाइग्मोम्यानोमिटरले चाहिँ जाँच गरिन्छ है। अनि अर्को कुरा चाहिँ बीपी is, यो sphygmomanometer is discovered by Riva Rocci, ठिक छ। र यो कुराहरू चाहिँ के भयो त? तपाईँको ब्लड प्रेसरसँग रिलेटेड चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ भयो। ओके, ल अब अर्को चाहिँ हामी टपिक पढ्छौँ यो भाइटल साइनमा रेस्पिरेसन, ठिक छ। अर्को टपिक चाहिँ हामी के पढ्नेछौँ? रेस्पिरेसन, जसलाई चाहिँ नेपालीमा के भनिन्छ त? श्वास प्रश्वास, जसलाई नेपालीमा के भनिन्छ त? श्वास प्रश्वास है। अब पहिलो कुरा चाहिँ रेस्पिरेसनको डेफिनिसन चाहिँ हेरौँ न त हैन। रेस्पिरेसनको डेफिनिसन चाहिँ के हो त है? रेस्पिरेसनको डेफिनिसन चाहिँ के हो भने रेस्पिरेसन एउटा यस्तो प्रक्रिया हो, एउटा प्रोसेस हो हैन। रेस्पिरेसन is a process, ठिक छ। रेस्पिरेसन is a process हैन, इन which जसमा चाहिँ है, जसमा चाहिँ के हुन्छ त भन्दा ग्यासको एक्सचेन्ज हुन्छ है, एक्सचेन्ज अफ ग्यास है। धेरै इम्पोर्टेन्ट पोइन्ट छ यो। रेस्पिरेसनमा के हुन्छ? एक्सचेन्ज अफ ग्यास। कुन ग्यास त? Oxygen and carbon dioxide. Oxygen चाहिँ जाने, कार्बन डाइअक्साइड चाहिँ आउने, ग्यासको चाहिँ एक्सचेन्ज हुन्छ।
है। अब कहाँ कहाँ एक्सचेन्ज हुन्छ त? बिट्विन है, बिट्विन इन्भाइरोमेन्ट, वातावरणमा हैन, between environment and our body है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले रेस्पिरेसन भनेर चाहिँ भन्छौँ है। रेस्पिरेसन is a process है in which exchange of gas between environment and our body। त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? त्यसलाई चाहिँ हामीले रेस्पिरेसन भनेर चाहिँ भन्ने है। अब यो रेस्पिरेसन पनि दुई प्रकारको हुन्छ है। जुन इन्भाइरोमेन्ट र हाम्रो बडीमा जुन ग्यासको एक्सचेन्ज भइराखेको छ यसलाई चाहिँ भनिन्छ एक्सटर्नल रेस्पिरेसन है। यसलाई चाहिँ के भनिन्छ त? एक्सटर्नल रेस्पिरेसन भनेर चाहिँ भनिन्छ। जस्तो कि यो चाहिँ इन्भाइरोमेन्ट भयो हैन, र हाम्रो बडीको के भयो त? लङ्स भयो, र हाम्रो बडीको लङ्स भयो हैन। त इन्भाइरोमेन्ट र लङ्समा जुन रेस्पिरेसन भइराखेको छ, ग्यासको एक्सचेन्ज भइराखेको छ, यसलाई चाहिँ हामी भन्छौँ एक्सटर्नल रेस्पिरेसन हैन। त्यसपछि ब्लडले चाहिँ के हुन्छ त भन्दा ब्लडमा हेमोग्लोबिन पनि हुन्छ हैन, र हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ, ठिक छ। अब यो अक्सिजन क्यारी गर्दाखेरि यो कहाँ जान्छ त भने क्यापिलरीमा जान्छ, ब्लड भेसल्सको एउटा पार्ट हो हैन क्यापिलरी है। अब यो क्यापिलरीमा गइसकेपछि पनि के हुन्छ त? सेलबाट पनि रेस्पिरेसन हुन्छ, त्यहाँ पनि यिनीहरू चेन्जेस हुने काम चाहिँ हुन्छ है। त्यसलाई चाहिँ के भनिन्छ त? इन्टर्नल रेस्पिरेसन भनेर चाहिँ भनिन्छ है। त ब्लड र सेल बिच जुन हुने रेस्पिरेसन छ त्यसलाई चाहिँ इन्टर्नल रेस्पिरेसन भनियो। र हाम्रो लङ्स र एक्सटर्नल इन्भाइरोमेन्टमा जुन हुने रेस्पिरेसन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ एक्सटर्नल रेस्पिरेसन भनेर चाहिँ भन्छौँ। ओके, ल अब मोस्ट इम्पोर्टेन्ट हाम्रो सिलेबसमा मोजिम नर्मल रेस्पिरेसन है। हाम्रो सामान्य रेस्पिरेसन रेट चाहिँ कति हुन्छ त? रेस्पिरेसन रेट, ल नर्मल रेस्पिरेसन रेट कति हुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ है। त एडल्टको लागि नर्मल रेस्पिरेसन रेट कति हुन्छ भन्नुहोस् त सबैजनाले। नर्मल रेस्पिरेसन रेट भनेको 10 देखि 25, यसलाई चाहिँ हामी प्रायोरिटी 1 मा राख्छौँ, ठिक छ। तर कुनै कुनै ठाउँमा 12 देखि 20 पनि लेखिएको हुन्छ, यो भनेको चाहिँ प्रायोरिटी 2 मा राख्छौँ। कुनै कुनै ठाउँमा 12 देखि 16 पनि लेखिएको छ, यसलाई चाहिँ हामी प्रायोरिटी 3 मा राख्छौँ है। किन यसलाई चाहिँ हामी प्रायोरिटाइज गर्यो भने नि, किन चाहिँ हामी यसलाई प्रायोरिटाइज गर्यो भने है, नर्मल कुनै व्यक्तिको रेस्पिरेसन 10 देखि 25 सम्मलाई चाहिँ हामीले किन प्रायोरिटी 1 गर्यौँ भने, किनभने यदि कसैको रेस्पिरेसन 25 भन्दा बढी आयो भने है, 25 प्रति मिनटभन्दा बढी यदि कसैको रेस्पिरेसन छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? ट्याकिनिया भनेर चाहिँ भन्छौँ है। हार्ट रेटमा 100 भन्दा माथि गयो भने ट्याकिकार्डिया भने जस्तै यो रेस्पिरेसनमा पनि के छ त? ट्याकी र यहाँ पिएनइए, पिएनइए भन्ने बित्तिकै हामी रेस्पिरेसन सम्झ्नुपर्छ है। त 25 भन्दा बढी भयो भने that is a ट्याकिनिया है। र 10 भन्दा रेस्पिरेसन रेट 10 भन्दा कम भयो भने, 10 भन्दा कम भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? ल भन्नुहोस् त, यसलाई चाहिँ के भनिन्छ त? That is the bradypnea, that is the bradypnea है। त कति भन्दा बढी रेस्पिरेसन गयो भने त्यसलाई ट्याकिनिया भन्ने, र कति भन्दा बढी चाहिँ कतिभन्दा कम भयो भने त्यसलाई चाहिँ ब्राडिनिया भन्ने त। The important point is the 25 and 10। Okay, 25, more than 25 and less than 10। यो चाहिँ पोइन्ट चाहिँ तपाईँहरूले इम्पोर्टेन्ट हुन्छ बुझ्नको लागि। ओके, अब ट्याकिनिया भनेको के त? श्वास दर बढ्नु, र ब्राडिनिया भनेको के त? श्वास दर घट्नु, that is the ब्राडिनिया है। तर तपाईँको अप्सनमा बाई the way यो मान्नुहोस् कि 10 देखि 25 दिएको छैन है, तपाईँको अप्सनमा 12 देखि 20 दिएको छ भने then तपाईँले 12 देखि 20 नै सेलेक्ट गर्नुपर्छ। मान्नुहोस् कि यो 10 देखि 25 पनि दिएको छैन, 12 देखि 20 पनि दिएको छैन, 12 देखि 16 नै दिएको छ भने तपाईँले 12 देखि 16 नै सेलेक्ट गर्नुपर्छ है। त्यस कारणले यो कुरामा चाहिँ हामीलाई एकदम राम्रोसँग कन्फिडेन्स हुनु पर्यो हैन, अदरवाइज हामी यस्तो प्रकारको क्वेसनमा चाहिँ कन्फ्युजन हुन चाहिँ सक्छौँ है। ल, यहाँसम्म क्लियर भयो सबैजनालाई? ओके, क्लियर भयो, अगाडि बढ्दा हुन्छ म। अब रिफरेन्समा चाहिँ के छ भन्दाखेरि भने यो नर्मल रेस्पिरेटरी रेट के छ भने 12 देखि 20 चाहिँ लिएको छ उसमा, के भन्छ भने रोस एन्ड विल्सनकोमा हैन। तर हामीले चाहिँ के लजिक लगाउँछौँ भने नि कि यो जब तपाईँको more than 25 and less than 10 यो ट्याकिनिया र ब्रेडिनियाको लागि जब राखेको छ नि, that is why 10 to 25 is the also normal। यो चाहिँ मेडिसिनको बुकमा चाहिँ लेखिएको छ है। म रिफरेन्स त छ, नोटमा चाहिँ म रिफरेन्सको चाहिँ उ पनि गरिदिउँला है। ल, यहाँसम्म चाहिँ बुझिएको छ तपाईँहरूलाई? ओके, अब चाहिँ हामी नेक्स्ट कुरा गर्छौँ है। चेस्टमा है त, चेस्टमा हैन, चेस्टमा चाहिँ हामीले रेस्पिरेटरी साउन्ड पनि सुन्छौँ हैन। छातीमा हामीले रेस्पिरेटरी साउन्ड पनि सुन्छौँ है। यो रेस्पिरेटरी साउन्ड भनेको के हो त? जब चाहिँ हामीले ब्रेदिङ गर्दाखेरि अक्सिजन इन्हेल गर्छौँ हैन, त्यति बेला चाहिँ हामी एक प्रकारको साउन्ड सुन्छौँ। जब एक्सपाइरेटरी गर्ने बेला पनि एक प्रकारको चाहिँ साउन्ड सुनिन्छ, त्यसलाई के भन्छौँ त भन्दा रेस्पिरेटरी साउन्ड भनेर चाहिँ भन्छौँ है। अब कसैलाई थाहा छ हामीले जुन रेस्पिरेटरी साउन्ड छ यो चाहिँ हेल्प अफ स्टेथोस्कोप हैन, हेल्प अफ हामीले के को सहयोगले त स्टेथोस्कोपको सहयोगले चाहिँ हामी त्यो साउन्ड चाहिँ सुन्छौँ हैन। अब जुन व्यक्तिको नर्मल है, जुन व्यक्तिको यो नर्मल रेस्पिरेटरी साउन्ड हुन्छ नि हैन, यो साउन्डलाई चाहिँ हामी के भन्छौँ भने भिबिएस साउन्ड भनेर चाहिँ भन्छौँ। यो साउन्डलाई चाहिँ हामी के भन्छौँ त भिबिएस साउन्ड भनेर चाहिँ भन्छौँ, जसलाई हामी के भन्छौँ त भेसिकुलर, जसलाई चाहिँ हामी के भन्ने रहेछौँ त भेसिकुलर ब्रेदिङ साउन्ड भनेर चाहिँ भन्न सक्छौँ है। स्टेथोस्कोपबाट जुन चाहिँ हामी नर्मल साउन्ड सुन्छौँ नि, त्यो साउन्डलाई के भनिन्छ भने त्यो साउन्डको नाम चाहिँ के हो त भेसिकुलर ब्रेदिङ। कहिलेकाहीँ यो क्वेसन पनि इक्जाममा चाहिँ सोध्छ है कि which of the following is a normal respiratory sound त नर्मल रेस्पिरेटरी साउन्ड के हो त? भेसिकुलर ब्रेदिङ साउन्ड हो है। अब कहिलेकाहीँ इन्फेक्सनको कारणले गर्दा अथवा एस्थमाहरूमा, सिओपिडीहरूमा अथवा एनी अदर डिजिज हैन, के हुन्छ भने यो रेस्पिरेटरी साउन्डमा चाहिँ समस्या हुन जान्छ है। त त्यसलाई चाहिँ हामी के भन्छौँ त? डिफ्रेन्ट टाइपको एडेड साउन्ड अथवा एबनर्मल साउन्ड भनेर चाहिँ भन्छौँ हैन। त एबनर्मल साउन्डमा एउटा के हुन्छ त भन्दाखेरि भने विजिङ हुन्छ, एउटा चाहिँ विजिङ हुन्छ, अर्को चाहिँ के हुन्छ त रङ्काई हुन्छ, र अर्को चाहिँ के हुन्छ त स्ट्राइडर हुन्छ है। यो तीनवटा जुन एडेड साउन्ड छ र अर्को पनि एउटा छ के भन्दाखेरि भने क्रेपिटेसन, अर्को चाहिँ एउटा के छ है, यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामी भन्ने रहेछौँ एबनर्मल साउन्ड है, जुन चाहिँ रेस्पिरेटरी ट्र्याकमा एबनर्मली चाहिँ सुनिन्छ है। अब यो चाहिँ जस्तो कि यसको नामहरू के के हो त हैन, एबनर्मल साउन्डको नाम चाहिँ एउटा भयो विजिङ है, अर्को चाहिँ भयो रङ्काई, अर्को चाहिँ भयो तपाईँको स्ट्राइडर, एन्ड अर्को चाहिँ नाम भयो क्रेपिटेसन है। अब यो जुन चारवटा एबनर्मल साउन्ड छ रेस्पिरेटरी ट्र्याकको, यसको बारेमा चाहिँ हामी थोरै चाहिँ छलफल गर्छौँ है। यो जुन रङ्काई साउन्ड छ नि, रङ्काई साउन्ड यहाँ देखिराख्नु भएको छ, यो चाहिँ रङ्काई साउन्ड चाहिँ विशेष गरेर कस्तो हुन्छ भने जस्तो कि यो चाहिँ रेस्पिरेटरी ट्र्याक छ हैन, यो रेस्पिरेटरी ट्र्याकमा यहाँ कन्जेसन भएर है, यहाँ चाहिँ कन्जेसन भएर हैन के हुन्छ त रेस्पिरेटरी ट्र्याक चाहिँ अलिकति ब्लकेज हुन्छ हैन, इन्फ्लामेसन हुन्छ, कन्जेसन हुन्छ, जस कारणले गर्दाखेरि एउटा पातलो म्युजिकल साउन्ड भन्छ यसलाई हैन, व्हिस्लिङ लाइक साउन्ड हैन, म्युजिकल साउन्ड है। अब यो म्युजिकल साउन्ड जुन आउँछ यसले हामीले स्टेथोस्कोपले मात्र सुन्न सक्छौँ हैन, विदाउट स्टेथोस्कोप चाहिँ यो सुनिँदैन। त यस्तो एडेड साउन्ड हैन, जसलाई चाहिँ हामी स्टेथोस्कोपले मात्र सुन्न सक्छौँ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त रङ्खाई भनेर चाहिँ भन्छौँ है। त रङ्खाई भनेको कस्तो साउन्ड भयो त? विथ स्टेथोस्कोप ओन्ली हैन। जस्तो कि दमको बिरामीमा त्यहाँ चाहिँ आस्थमाको बेलामा के हुन्छ भने जब यो कन्जेसन हुन्छ, यो ब्रोङ्खाई चाहिँ साँघुरो भएको हुन्छ हैन, त्यति बेला चुइँ एउटा पातलो आवाज आउँछ र हामीले यो स्टेथोस्कोपले चाहिँ सुन्ने गर्छौँ। यसलाई चाहिँ के भनिन्छ त? यसलाई चाहिँ रङ्खाई भनिन्छ है। अब रङ्खाई भन्दा अलिकति ठुलो पिच साउन्ड चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ विज हुन्छ है। र विज भन्दा पनि ठुलो pitch sound, high pitch sound भनेको के हुन्छ त? स्ट्राइडर हुन्छ हैन। अब जुन व्यक्तिलाई स्ट्राइडर हुन्छ नि, नर्मली हामी बिना स्टेथोस्कोपको, विदाउट स्टेथोस्कोप उसको जुन छातीमा ब्रोङ्खाईहरू साँघुरो भएर जुन सास फेर्न कठिनाइ भइरहन्छ, घेरघेरपना हुन्छ, त्यो चाहिँ हामी जुन सुन्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त मेडिकल टर्ममा स्ट्राइडर भनेर चाहिँ भन्छौँ है। सिम्पली कुरा हो। रङ्खाई भनेको व्हिस्लिङ साउन्ड चाहिँ रेस्पिरेटरी सिस्टममा चाहिँ इन्फ्लामेसन भएर हैन सास फेर्न गाह्रो भएको बेलामा स्टेथोस्कोपबाट सुनिने साउन्ड हो हैन। स्ट्राइडर भनेको चाहिँ के रहेछ त भन्दा यो ल्यारिङ्स अथवा ट्र्याकिया एकदमै धेरै साँघुरो भएर हामी बिना स्टेथोस्कोपको, विदाउट स्टेथोस्कोप जब हामी सुन्छौँ त्यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि भने स्ट्राइडर भनेर चाहिँ भन्छौँ है। अब एउटा अर्को साउन्ड हुन्छ जसको नाम छ क्रेपिटेसन है। अब यो क्रेपिटेसन कुन बेला सुनिन्छ त भन्दाखेरि जब हाम्रो रेस्पिरेटरी ट्र्याकमा कुनै किसिमको इन्फेक्सन हुन्छ हैन, इन्फेक्सन हुन्छ अथवा त्यहाँनिर के हुन्छ त भन्दा कन्सोलिडेसन भन्छ है त, कन्सोलिडेसन हुन्छ, त्यहाँको टिस्यु अलिकति हार्ड भइहाल्छ, साह्रो भइहाल्छ हैन, र त्यहाँ फ्लुइडहरू पनि कलेक्सन हुन्छ है। विशेष गरेर जुन क्रेपिटेसन साउन्ड हुन्छ त्यो चाहिँ कन्सोलिडेसन अथवा इन्फेक्सनको बेलामा सुनिन्छ। जस्तो कि कुनै व्यक्तिलाई चाहिँ निमोनिया भयो हैन, मानुस निमोनिया भयो है, लङ्स प्यारेन्काइमाको इन्फेक्सन भयो भने कुन साउन्ड सुनिन्छ त? क्रेपिटेसन साउन्ड सुनिन्छ। अब यो रेस्पिरेटरी साउन्डहरू छ, यो चाहिँ इक्जामहरूमा सोधिरहेको हुन्छ है, यो भर्खर पास्ट क्वेसनमा पनि सोधेको रहेछ, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई बताएको है। अब हुइजिङ मोस्ट प्रोभाब्ली केमा सुनिन्छ त? आस्थमामा, त्यस्तै सिओपिडीमा हैन। रङ्खाइ पनि सेम हो, आस्थमा एन्ड सिओपिडी है। स्ट्राइडर पनि सेम हो, तर एकदम धेरै नै साँगुरो भएर सुनेको छ भने that is a stridor. Stridor अलिक डेन्जर हुन्छ। ल, यहाँसम्म क्लियर छ सबैजनालाई? ओके, अब केही चाहिँ रेस्पिरेटरी प्रोब्लमको टर्महरू हुन्छ है। अब केही रेस्पिरेटरी प्रोब्लममा केही शब्दावलीहरू हुन्छ हैन, केही टर्महरू हुन्छ, जस्तो कि डिस्निया है, तपाईँहरूले सुन्नुभएकै शब्द होला डिस्निया है, र यो इक्जाममा सोधिराखेको हुन्छ घरिघरि हैन। डिस्निया भनेको चाहिँ के हो भन्दाखेरि भने श्वास फेर्नमा कठिनाइ हुनु है। डिस्निया भनेको श्वास फेर्नमा कठिनाइ, त्यसलाई हामी के भन्छौँ त? डिस्निया भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी इङ्ग्लिसमा डिफिकल्टी है त, डिफिकल्टी केमा त? ब्रेदिङमा, breathing difficulty, that is a dyspnoea है। अब अर्को एउटा टर्म के छ त? अर्थोनिया है। अर्को एउटा टर्म के छ त? अर्थोनिया है। अर्थोनिया भनेको चाहिँ सेम कुरा हो, सास फेर्नमा कठिनाइ नै हुने हो, डिफिकल्टी इन ब्रेदिङ नै हुने हो, तर कुन बेला भन्दाखेरि भने यो सुपाइन पोजिसनमा है, सुपाइन पोजिसन, जब बिरामी चाहिँ सुतेको हुन्छ सुपाइन पोजिसनमा, त्यति बेला सास फेर्न कठिनाइ भयो, गाह्रो भयो भने that is called अर्थोनिया है। र यो विशेष गरेर कन्जेस्टिभ कार्डियक फेलियर एउटा अवस्था हुन्छ, सिसिएफ हैन, जसमा चाहिँ हार्टको राइट भेन्ट्रिकल हैन, हार्टको राइट भेन्ट्रिकल के भइहाल्छ त? इनलार्ज भइहाल्छ हैन। त्यसमा चाहिँ विशेष गरेर के हुन्छ त? यो सुपाइन पोजिसनमा चाहिँ सास फेर्न कठिनाइ हुन्छ। अब अरू कुरै इम्पोर्टेन्ट छैन, सुपाइन पोजिसनमा हैन जुन सास फेर्न कठिनाइ हुन्छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ, that point is the important है। यसलाई चाहिँ हामी अर्थोनिया भनेर चाहिँ भन्छौँ है। अब अर्को टर्म एउटा के छ भन्दाखेरि भने एप्निया है। अर्को टर्म के छ भने एप्निया है, एप्निया, ठिक छ। अब एप्निया भनेको हैन यसमा सास फेर्न कठिनाइ हुने कुनै पनि कुरा छैन। ए भन्नाले हामी एब्सेन्ट भनेर चाहिँ भन्छौँ हैन, एब्सेन्ट रेस्पिरेसन केही सानो समयको लागि है त। एप्निया भनेको एब्सेन्ट रेस्पिरेसन हैन, for short time, for short time, कुनै पनि कारणले गर्दा क्षणिक समयको लागि, एकछिनको लागि मात्र। अब सर्ट टाइम भन्नाले कति सर्ट टाइम त भन्दा 30 सेकेन्ड हैन, 30 सेकेन्ड मात्र कुनै कारणले गर्दा सर्ट टर्म हैन, यदि सास फेर्न एकदमै रोकिन्छ, स्टपै भइहाल्छ हैन, यसलाई हामी एब्सेन्ट भन्दा पनि यसलाई हामी स्टप शब्द प्रयोग गर्दा अझै बेटर हुन्छ। स्टप रेस्पिरेसन हैन, बन्द भइहाल्छ भने त्यो कन्डिसनलाई हामी के भन्छौँ त? एप्निया भनेर चाहिँ भन्छौँ है। अब अर्को पनि एउटा टर्म छ हैन, युपनिया कसैलाई थाहा छ? EUPNEA। ल मेसेज गर्नु त, युपनिया भनेको चाहिँ के हो? एनीबडी? युपनिया भनेको हर्ष नेपालीले एकदमै राम्रो भन्नुभएको छ। युपनिया भनेको नर्मल रेस्पिरेसन है। युपनिया भनेको चाहिँ नर्मल रेस्पिरेसन, यसलाई हामी के भन्छौँ त? युपनिया भन्छौँ है। नर्मल ब्रेदिङ अथवा नर्मल रेस्पिरेसन पनि भन्न सक्छ है। ल अब अर्को एउटा टर्म के छ त भन्दाखेरि भने हाइपोक्सिया। हाइपोक्सिया है, हाइपोक्सिया भनेको चाहिँ के हो भने हैन, टिस्यु लेभलमा है त, टिस्यु लेभलमा चाहिँ अक्सिजनको चाहिँ कमी हुनु हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले हाइपोक्सिया भनेर चाहिँ भन्छौँ। ल अब अर्को चाहिँ हामीले फर्स्ट एडमा अलिकति एउटा टपिक छुटेको थियो, धेरै इम्पोर्टेन्ट टपिक छ त्यो है। एउटा बाइटमा यो चाहिँ टपिक छुट्या रहेछ, बी एन्ड हैन यास स्टिङ भनेर है त। बी एन्ड यास बाइट अथवा यसलाई हामी स्टिङ पनि भन्छौँ। बी एन्ड यास बाइट अथवा स्टिङ है। सबभन्दा पहिला हामी बी र यास भनेको चाहिँ बुझ्नुहुन्छ, यो भनेको के हो? बी र वास्प। अब बी भन्नाले मोस्ट कमनली बाइट भनेको हनी बी हैन, हनी बी हैन। हनी बीलाई चाहिँ हामी के भन्छौँ त? माहुरी भनेर चाहिँ भन्छौँ। हनी बी भनेको के त? माहुरी हैन। र यास भनेको चाहिँ के त भन्दाखेरि भने बारुला है। यास भनेको के त? बारुला, जुन चाहिँ हामीले हेर्दाखेरि येलो कलरको देखिन्छ हैन। र हनी बी माहुरी त सबैले हेर्नु भएको छ, अलिकति रेड विथ ब्ल्याक हैन, यस्तो हुन्छ है। सबैले हेर्नु भएको छ त बी र यो यास चाहिँ हेर्नु भएको छ? कसैले टोकेको छ, फिलिङ गर्नु भएको छ? मलाई त टोकेको छ, मैले फिलिङ गरेको छु है। ल कसैले फिलिङ गर्नु भएको छ यो माउरीले टोक्दाखेरि अथवा बारुलाले टोक्दाखेरि कस्तो फिलिङ हुन्छ? एउटा मोस्ट कमन क्लिनिकल फिचर भन्नुहोस् त, यो बारुलाले टोक्दाखेरि अथवा यो माउरीले टोक्दाखेरि देखा पर्ने most common clinical feature, anybody? ल अब चाहिँ अलिकति हामी एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझौँ भने यो जुन बी हुन्छ र वास्प हुन्छ नि, यो माउरी र बारुला जुन हुन्छ, यिनीहरूले टोक्दाखेरि यिनीहरूले जुन स्ट्रिङ छोड्छ नि हाम्रो शरीरमा, त्यसमा चाहिँ केही भेनम्सहरू हुन्छ, त्यसमा पनि केही भेनम्स हरू हुन्छ है। त्यो भेनम्सले चाहिँ के कन्टेन गर्छ भन्ने पहिला कुरा बुझ्नु पर्यो है। जुन चिज हामीले छोड्छ शरीरमा त्यसमा पनि केही टक्सिनहरू, भेनमहरू हुन्छ, जस्तो कि डोपामिन हैन, त्यस्तै हिस्टामिन है। हिस्टामिन एलर्जी गराउने चाहिँ के हो त, एउटा टक्सिन हो हैन। त्यस्तै न्युरोटक्सिन पनि हुन्छ, न्युरोटक्सिन पनि हुन्छ। हामी प्रायः जसो गरेर एक दुईटा हामीले टोक्दाखेरि खासै केही धेरै फरक चाहिँ नपरेको हो हैन, तर धेरै मात्रामा टोक्यो भने चाहिँ यसले धेरै हानि र नोक्सानी चाहिँ गर्छ है। त यो बीमा चाहिँ माउरीमा चाहिँ हेर्दाखेरि माउरीमा चाहिँ के देखा पर्छ भने नि बी भेनममा चाहिँ यो डोपामिन हैन, त्यस्तै हिस्टामिन र न्युरोटक्सिन जस्ता केमिकल सब्सटान्सहरू देख्छ। त्यस्तै यो जुन बारुला हुन्छ हैन या वास्प हुन्छ, यसमा पनि केही अरू पनि टक्सिन सब्सटान्स हुन्छ, जस्तो कि यसमा चाहिँ एउटा फरक है सेरोटोनिन हैन, सेरोटोनिन नामको हैन, प्लसमा चाहिँ यसमा अर्को पनि काइनिन नामको पनि सब्सटान्स चाहिँ देखा चाहिँ पर्छ है, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट कुरा अब हामीलाई फर्स्ट एडको रूपमा जान्नुपर्ने कि यो टोक्दाखेरि है, माउरीले टोक्दाखेरि यसमा चाहिँ हामीलाई क्लिनिकल फिचर्सको रूपमा चाहिँ के के देखा चाहिँ पर्छ हैन। त क्लिनिकल फिचर्सको रूपमा चाहिँ हामीले के देखा पर्छ भने चाहिँ त्यो ठाउँमा चाहिँ दुखाइ हुन्छ हैन, पेन हुन्छ है। त्यस्तै त्यो ठाउँमा चाहिँ के हुन्छ त भने इचिङ पनि हुन्छ है। त्यो ठाउँमा के हुन्छ त भन्दा रेडनेस पनि हुन्छ है। त्यस्तै त्यो ठाउँमा चाहिँ स्वेलिङ पनि हुन्छ है, एकदमै सुनिएको हुन्छ हैन। र अर्को चाहिँ के हुन्छ भने यदि त्यो चाहिँ जुन टोकाइ हुन्छ त्यो ठाउँ टोकाइ चाहिँ हाम्रो मुखमा अथवा घाँटीमा टोकिएको छ भने हैन, हाम्रो फेसियल स्वेलिङहरू पनि भइहाल्छ। यदि फेसतिर टोकेको छ भने फेसियल स्वेलिङ हुन्छ हैन। यस्तो प्रकारको चाहिँ क्लिनिकल फिचरहरू चाहिँ देखा पर्छ है। अब यो क्लिनिकल फिचर चाहिँ कस्तो प्रकारको क्लिनिकल फिचर हो भन्दाखेरि भने लोकल क्लिनिकल फिचर हो। लोकली जुन भागमा तपाईँको टोकेको हुन्छ नि त्यहाँ मात्र चाहिँ यस्तो प्रकारको क्लिनिकल फिचर चाहिँ देखा चाहिँ पर्छ है। तर कहिलेकाहीँ अब त्यसको जुन भेनम हुन्छ हैन, त्यो चाहिँ हाम्रो अरू बडीमा पनि एफेक्ट गर्न चाहिँ सक्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्यो भने त्यसलाई चाहिँ हामीले सिस्टेमिक फिचर भनेर चाहिँ भन्छौँ। त्यसलाई चाहिँ हामी कुन फिचर भन्छौँ त? त्यसलाई चाहिँ हामीले सिस्टेमिक फिचर भन्छौँ है। अब यो सिस्टेमिक फिचर चाहिँ किन भयो त है? सिस्टेमिक फिचर कुन बेला डेभलप हुन्छ? जुन बेला त्यसले चाहिँ हाम्रो शरीरमा, याद गर्नु है, मल्टिपल धेरै नै बाइट गरेको छ भने, मल्टिपल स्टिङ्स छ भने then चाहिँ सिस्टेमिक फिचर देखा पर्न सक्छ। तपाईँ हामीलाई एउटा दुईटा टोकेर खासै यो सिस्टेमिक फिचर चाहिँ देखा परिराखेको हुँदैन, लोकल फिचरहरू चाहिँ मात्र देखा परिराखेको हुन्छ है। तर त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ भने त्यसलाई चाहिँ हामीले सिस्टेमिक फिचर भनेर चाहिँ भन्ने रहेछौँ है। यो कुन बेला चाहिँ देखा पर्छ त? मल्टिपल स्टिङको बेलामा है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब सिस्टेमिक फिचरमा चाहिँ के के देखा पर्छ त? सिस्टेमिक फिचरमा देखा पर्छ तपाईँको जस्तो कि व्यक्तिलाई नौजिया हुन थाल्ने हैन, त्यस्तै भोमिटिङ हुन थाल्ने है, एउटा भोमिटिङ भयो है। त्यसपछि व्यक्तिलाई पखाला लाग्न थाल्छ हैन, डायरिया हुन थाल्छ है। त्यसपछि व्यक्तिलाई चाहिँ स्वेटिङको फिचरहरू आइहाल्छ है।
स्वेटिङ हुन थाल्छ हैन। त्यसपछि व्यक्तिलाई ब्लड प्रेसर चाहिँ लो हुन थाल्छ हैन। र ब्लड प्रेसर लो भएपछि सकको पनि क्लिनिकल फिचर आउन सक्छ। अब भन्नुहोस् त, बी स्टिङ भयो भने कुन प्रकारको सक हुन्छ त? बी स्टिङ भयो भने that is anaphylactic shock हैन। बी स्टिङ भयो भने कुन प्रकारको सक हुन्छ त? एनाफाइलेटिक सक हुने चाहिँ सम्भावना बढी हुन्छ। त यो बारुला अथवा माउरीले टोक्यो भने कति प्रकारको क्लिनिकल फिचर देखा पर्यो त? दुई प्रकारको क्लिनिकल फिचर देखा पर्यो है। एउटा चाहिँ के त? लोकल क्लिनिकल फिचर, जस्तो कि पेन, इचिङ, रेडनेस, स्वेलिङ हैन। अर्को भनेको सिस्टेमिक क्लिनिकल फिचर, जुन चाहिँ मल्टिपल स्टिङ भएको छ, त्यसमा भोमिटिङ हुने, डायरिया हुने, स्वेटिङ हुने, ब्लड प्रेसरको चाहिँ कमी हुने, त्यस्तै सकमा एनाफाइलेटिक सकको चाहिँ साइन एन्ड सिम्टम देखा चाहिँ पर्ने। ओके, ल अब चाहिँ हामी थोरै कुरा गर्छौँ। यस्तो भयो भने चाहिँ हामीले म्यानेजमेन्ट चाहिँ के गर्ने हो त? यस्तो भयो भने हामीले म्यानेजमेन्ट चाहिँ के गर्ने हो त हैन? अब म्यानेजमेन्टमा अलिकति डिस्कस गर्दाखेरि पहिलो कुरा त यदि थोरै बाइट भएको छ भने है, थोरै बाइट भएको छ भने यदि हामी सम्भव छ भने त्यसले एउटा खिल गाडेको हुन्छ हाम्रो छालाभित्र हैन, त्यसले हाम्रो छालाभित्र एउटा खिल गाडेको हुन्छ है। त्यसलाई चाहिँ के भन्छ भने इङ्ग्लिसमा स्टिङ्गर भनेर चाहिँ भन्छ। इङ्ग्लिसमा स्टिङ्गर र नेपालीमा त्यसलाई खिल भनेर चाहिँ भन्छ है। यो खिललाई चाहिँ हामी के गर्नु पर्यो त भन्दाखेरि भने रिमुभ गरिदिने है, रिमुभ स्टिङ्गर है, एउटा यो उपाय गर्ने हैन। त्यसपछि चाहिँ हामी के गर्ने भन्दाखेरि आइस कम्प्रेसन गर्ने है। जुन ठाउँमा टोकेको छ त्यसलाई चाहिँ हामी के गर्ने त? आइस कम्प्रेसन गर्ने है। अब यो जुन स्टिङ्गर रिमुभ गर्ने छ नि, यो चाहिँ हामीले स्टेरिलाइज सामानले गर्नुपर्छ है। यो चाहिँ हामी कस्तो सामानले गर्नुपर्छ त? स्टेरिलाइज सामानले हैन, स्टेरिलाइज फोर्सेपले है। जथाभावी अरू चिजले यो गर्नु हुँदैन, नत्र यो चाहिँ सेकेन्डरी इन्फेक्सन भएर एनाफाइलेटिक सकको साथसाथै अरू समस्या पनि हुन सक्छ, ठिक छ। एउटा चाहिँ रिमुभ स्टिङ्गर गर्ने, त्यसपछि के गर्ने त? आइस कम्प्रेसन गर्ने हैन। यदि त्यो व्यक्तिलाई सक, एनाफाइलेटिक सकको कुनै फिचर यदि आएको छ भने हैन, यदि सककै फिचर आएको छ भने हामीले इन्जेक्सन एड्रिनालिन लगाउने है डाइरेक्ट, किनभने त्यसले चाहिँ एनाफाइलेटिक सक गराउन सक्छ र एनाफाइलेटिक सकले चाहिँ रेस्पिरेटरी डिस्ट्रेस गराएर बिरामीको ज्यान पनि जान सक्छ। सो सकको फिचर आएछ भने इन्जेक्सन एड्रिनालिन हामीले के दिने त? आइएम दिने है, 0.5 ml। Okay, त्यसपछि अरू चाहिँ के हामीले गर्न सक्छौँ भने हाइड्रोकोर्टिसोन, ठिक छ, हाइड्रोकोर्टिसोन क्रिममा आउँछ, जुन चाहिँ ग्लुकोकर्टिकोइड ग्रुपको चाहिँ एउटा स्टेरोइड मेडिसिन हो। अब यो hydrocortisone cream either 1% either 2% चाहिँ हामीले के गर्नु पर्यो त? यसलाई चाहिँ लोकली है त, यसलाई चाहिँ हामी के गर्ने त? यसलाई लोकली लगाउनु पर्यो, ठिक छ। यसरी पनि हामीले म्यानेजमेन्ट गर्न सक्छौँ है। यदि बिरामीलाई चाहिँ ब्रेदिङ डिफिकल्टी भइराखेको छ है, यदि बिरामीलाई चाहिँ ब्रेदिङमा कुनै डिफिकल्टी भइराखेको छ भने ल हामी के दिन सक्छौँ? ल भन्नुहोस् त, ब्रेदिङमा डिफिकल्टी भएको छ, यदि अक्सिजनमा कमी भएको छ भने हामीले के गर्न सक्छौँ त? गिभ अक्सिजन, अक्सिजन दिनु पर्यो हैन। अब अर्को कुरा है, टेटानस प्रोफिल्याक्सिसको लागि हैन, टेटानस टक्सोइडको भ्याक्सिन पनि लगाउनु पर्यो हैन। टेटानस टक्सोइडको भ्याक्सिन कति त? यो पनि 0.5 ml IM stat, यो चाहिँ हामीले लगाउन चाहिँ सक्छौँ, ठिक छ। यति कुरा गरेर चाहिँ हामीले बी स्टिङको चाहिँ म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ है। यदि यसले पनि भइराखेको छैन भने then कहिलेकाहीँ आइसियुमै एडमिट गर्नुपर्ने अवस्था पनि हुन्छ है। Then यस्तो बिरामीले चाहिँ हामी के गर्ने त? यस्तो बिरामीलाई हामीले लास्टमा रिफर होइन, रिफर टु हायर सेन्टर होइन, refer to higher center if not improve है। यदि इम्प्रुभ भइराखेको छैन भने त्यसलाई हामीले हायर सेन्टरमा रिफर चाहिँ गरिदिन सक्छौँ है। अब यसमा अलिकति तपाईँ हामीले बुझ्नै पर्ने कुरा कि यो बी स्टिङ डेन्जर हुँदो रहेछ। कुन बेला डेन्जर हुन्छ? जुन बेला चाहिँ मल्टिपल स्टिङ चाहिँ भएको छ भने, धेरै नै बाइट एकैचोटि भएको छ भने then यो बी स्टिङ डेन्जर हुन सक्छ। बी स्टिङ मल्टिपल छ भने यसले एनाफाइलेटिक सकको साइन एन्ड सिम्टम ल्याउन सक्छ। यसको स्टिङ्गर निकाल्नुपर्छ हामीले फर्स्ट एडमा, जुन चाहिँ स्टेरिलाइज फोर्सबाट निकाल्नुपर्छ है। सकको फिचर आएछ भने चोइस अफ ड्रग कुन भयो त? Injection adrenaline IM. यति कुरा चाहिँ यो बी स्टिङमा चाहिँ इम्पोर्टेन्ट रहेको छ है त। ओके, क्लियर छ यहाँसम्म? ओके, हर्षले के भन्नुभएको छ? हर्ष नेपालीले भन्नुभएको छ कोल्ड अथवा hot apply. Always cold apply है त, हट एप्लाई होइन, कोल्ड एप्लाई। बी स्टिङमा हामीले गर्ने भनेको कोल्ड एप्लाई होइन, किनभने बी स्टिङ हुँदाखेरि त इन्फ्लामेसन भइराखेको हुन्छ नि त होइन। बी स्टिङ हुँदाखेरि इन्फ्लामेसन भइराखेको हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले कस्तो एप्लाई गर्ने हो त? कोल्ड एप्लाई गर्ने हो। ल ओके, ठिक छ। अब एकछिनमा सनोज सर जोड्दै हुनुहुन्छ, तबसम्म चाहिँ हामी केही ग्रुप डिस्कसन नै गर्छौँ है। ओके, हर्ष नेपाली हाम्रो च्याप्टर वाइज क्वेसन एन्सरहरू बनाउनु भएको छ फर रिटेनको लागि। यस हामीसँग रिटेनको पनि छ होइन। अब भोलिबाट चाहिँ हामी फर्स्ट एडको 2 दिन क्लास एमसिक्यू डिस्कसन प्लसमा रिटेनको पनि तपाईँहरूले चाहिँ क्वेसन दिन्छु र हामीसँग त्यसको एन्सर पनि रेडी छ। पहिला तपाईँहरूले चाहिँ एउटा इक्जाम दिनुपर्छ होइन, प्र्याक्टिस गर्नुपर्छ, then हामीले त्यसको एन्सर पनि पठाइदिन्छौँ तपाईँहरूलाई। त्यसको चाहिँ टेन्सन चाहिँ लिनु पर्दैन है, किनभने अहे पर अनमीको लागि चाहिँ तपाईँको इम्पोर्टेन्ट भनेको के रहेछ त भने नि यो रिटेन नै रहेछ है। ल अब चाहिँ सनोज सर आइसक्नु भएको छ, म क्लासबाट बिदा लिन्छु। सबैजनामा मेरो गुड नाइट। अब सनोज सरको क्लास हुनेछ यहाँबाट।
नमस्ते सबैजनालाई। भर्खरै हजुरहरूको क्लास सकेर दिलीप सरले जानुभयो र आज हामीले हिजो क्लासलाई कन्टिन्यू गर्न गइरहेका छौँ है त। हिजो क्लासमा हामीले एमसिएच सुरु गरेका थियौँ होइन साथीहरू। अनि एमसिएच क्लासमा हजुरहरूले चाहिँ के छ भने एमसिएचमा के के पढ्नुभयो भने थोरै चाहिँ के के कुराहरू पढ्नुभयो थियो भने हामी सुरुमा चाहिँ के छ टर्मिनोलोजीहरू कुरा गऱ्यौँ। त्यसपछि प्रेग्नेन्सी इम्प्लान्ट प्लासेन्टाको बारेमा कुरा गरेका थियौँ है त। त्यसपछि हामीले एएनसी कतिपटक गर्नुपर्छ भन्ने कुराहरू गरिसकेका छौँ है त, 8 पटक कुराहरू। अब हामीले है आवाज सुन्नुभएछ नि हजुरहरू सबैजना? ल आवाज सुन्नुभएछ सबैजना? एकचोटि हजुरहरूले रिप्लाई गरिदिनुहोस् है त। त्यसपछि आजको क्लास हामी कन्टिन्यू गर्छौँ है त। सुन्या छ भन्नुभयो, हस् thank you. हामीले हिजो चाहिँ के डिस्कस गरेका छौँ भने क्लासमा यहाँसम्म कुरा गरिसकेको छु। अर्को यहाँ कुरा रहेको छ वेट गेनको कुरा छ। के छ त? प्रेग्नेन्सीमा वेट गेन हुन्छ होइन साथीहरू? वेट गेन हुन्छ प्रेग्नेन्सीमा। अनि वेट गेन प्रेग्नेन्सीमा हुँदाखेरि कति वेट गेन हुन्छ भने 11 देखि लिएर 12.5 केजीसम्म वेट गेन हुन्छ। कति वेट गेन हुन्छ त? 11 देखि लिएर 12.5 केजी। ठ्याक्कै भन्नुपर्दा कति हुन्छ त? 11 केजी। अब यो 11 केजी वेट गेन कसरी भएको भने यहाँ छ है त। के के कारणले चाहिँ वेट गेन हुन्छ प्रेग्नेन्सीमा भने यहाँ चाहिँ कति केजी भइरहेछ? 11 केजी। यहाँहरूले हजुरले फर्स्ट चोइसमा यदि 11 अप्सन छ भने यो लगाउनु होला, यो छैन भने बल्ल 12 केजी लगाउनु होला, यो छैन भने बल्ल 10 केजी लगाउनु होला। यानि प्रेग्नेन्सीमा चाहिँ आमाको वेट गेन हुन्छ होइन त। आमाको वेट गेन हुन्छ भने के के कारणले हुन्छ त? एउटा त ब्रेस्टको पनि साइज बढ्छ त्यो बेला। ब्रेस्ट हेर्नु त 0.4 केजीसम्मको हुन्छ। त्यस्तै फ्याट पनि कति बढ्छ? 3.5 केजीसम्म। प्लासेन्टा चाहिँ हिजो नै पढ्नुभयो हजुरहरूले, 0.5 देखि लिएर 0.6 केजीसम्म हुन्छ प्लासेन्टा, भनेको लगभग 500 ग्राम प्लासेन्टाको वेट बढ्छ है त। के बढ्छ त? 500 प्लासेन्टाको वेट बढ्ने भयो है। त्यसपछि चाहिँ के को वेट बढ्छ? फिटसको। फिटसको चाहिँ वेट कति हुन्छ त है? कति हुन्छ? नर्मली 3 केजीसम्म हुन्छ फिटसको वेट होइन, 3 3.5 केजीसम्म फिटसको वेट हुन्छ। एम्नियोटिक फ्लुइड पनि पढिसक्नु भएछ होइन, एम्नियोटिक फ्लुइडको मात्रा। युटेरसको पनि चाहिँ वेट कति हुन्छ? 1 केजीसम्म जान्छ होइन त युटेरसको वेट। भनेपछि त्यो भयो। ब्लड भल्युम पनि बढ्छ एक्स्ट्रा। यानि यो कुराहरूको कारणले चाहिँ टोटल कति बढ्छ त? 11 केजी बढ्छ है त। भने यो डिटेल हजुरहरूले चाहिँ के छ भने 20 केजी वेट बढेको छ भने 20 केजी भनेको धेरै नै भयो होइन। 20 केजी भनेको उहाँलाई चाहिँ के छ भने फ्याटहरू खानपिनले हो होइन, एबनर्मल अब के भन्ने, उहाँ अलिकति फ्याट हुनुभयो, एउटा क्वेसन गर्नुभएछ होइन अमृताजीले। 20 केजी बढेको भनेको एबनर्मल यसलाई नभनौँ, अरू कुराहरू ठिक ठिकै हुन्छ, उहाँको फ्याट बढी बढ्यो होइन। अब प्रेग्नेन्सीको बेला धेरै खानेकुरा खानुभयो अनि त्यसको कारणले चाहिँ के बढ्यो त? फ्याट बढ्यो, ठिक छ। अनि त्यही भयो उहाँ त्यस्तो अलिकति फ्याट हुन्छ नि त, मोटी महिलाहरूको चाहिँ वेट अलिकति त्यो बेला हो होइन। तर एकैचोटि 20 किलो 25 किलो वेट गेन हुँदैन होइन, नर्मली 12 देखि 15 केजीको भित्रै हुन्छ है त। कहिलेकाहीँ वेट मसिनहरूमा पनि प्रब्लम हुनसक्छ। अनि अलिकति चाहिँ के हुन्छ भने डायबिटिज मदरहरू छ होइन, उहाँहरूको वेट गेन पनि बढी भइराखेको हुन्छ। अब हामी आजको क्वेसन गर्छौँ है त। आजको हामीले कुरा गर्छौँ सबै कतिवटा ट्राइमेस्टरमा बाँडिएको छ प्रेग्नेन्सीलाई? 3वटा ट्राइमेस्टर है त। कतिवटा ट्राइमेस्टरमा बाँडिएको छ? 3वटा ट्राइमेस्टरमा प्रेग्नेन्सीलाई बाँडिएको छ। जसमध्ये आज हामीले सबैभन्दा पहिलो कुरा गर्छौँ त फर्स्ट ट्राइमेस्टरको कुरा है। यो हामीले दोस्रो चोटि पढाउँदैछु सबैजनालाई। फर्स्ट ट्राइमेस्टरमा के के लक्षणहरू हुन्छ हजुरहरूले एकचोटि सम्झिनुहोस् त। फर्स्ट ट्राइमेस्टरमा हजुरहरूको क्लिनिकमा आउँछ होला होइन, धेरै चाहिँ कहाँ पनि आउँछ, कतिजना करारमा काम गर्नुहुन्छ भने स्वास्थ्य संस्थाहरूमा पनि आउँछ होइन। अनि उहाँहरू आउँदाखेरि होइन, उहाँहरू आयो भने चाहिँ के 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 लक्षणहरू लिएर आउनुहुन्छ त है त? के के लक्षण लिएर आउनुहुन्छ भने यो भनेको फर्स्ट ट्राइमेस्टरको कुरा हामी गर्दैछौँ, फर्स्ट ट्राइमेस्टर है। सबैभन्दा पहिला कुनै पनि गर्भवती महिला आयो भने उहाँले के भन्नुहुन्छ त, अथवा के हामी सोध्छौँ त, तपाईँको महिनावारी रुकेछ कि छैन भनेर सोध्छौँ नि त होइन? दिदी तपाईँको महिनावारी के छ र? त सबैभन्दा पहिलो भन्ने भनेको एमिनोरिया हो। त एमिनोरिया के हो है? एमिनोरिया के हो त? It is the earliest and strongest symptom हो। सबैभन्दा पहिला महिलाहरूले बताउने लक्षण के रहेको छ त? एमिनोरिया। एमिनोरिया भनेको स्टपेज अफ मिन्स, यानि महिनावारी साइकल बन्द हुनु होइन। महिनावारी साइकल बन्द भयो भने बल्ल उहाँहरूले कहाँ जानुहुन्छ? स्वास्थ्य संस्थामा जानुहुन्छ। नबन्द हुँदा त म प्रेग्नेन्सीको कुनै पनि शङ्कास्पद गर्नुहुन्न होइन। त्यसपछि उहाँले भन्नुहुन्छ, हामी सोद्धाखेरि मर्निङ सिकनेसको कुरा गर्छौँ, बिहान बिहान हजुरहरूले वाकवाकी लाग्छ कि लाग्दैन भन्ने कुरा उहाँले बताउनु पनि हुन्छ। अब यो मर्निङ सिकनेस हर्मोनलको कारणले हुन्छ होइन, यो कुनै डिजिजको कारणले होइन कि यो नर्मल कुरा नै छ होइन। मर्निङ सिकनेस के हो त? नर्मल हो है। यो के हो त? वाकवाकी लाग्ने होइन, वाकवाकी लाग्ने, हल्का बान्ता जस्तो हुने होइन, बिहान बिहान चाहिँ भइरहेको। त्यही भएर चाहिँ हामी के भन्छौँ, धेरै फ्याटी चिजहरू खानु पर्दैन, ड्राई फ्रुटहरू दिनुपर्छ होइन। ड्राई फ्रुटहरू खायो भने होइन, ड्राई फुडहरू खायो भने के हुन्छ, मर्निङ सिकनेस त्यति गराउँदैन, वाइलीहरूले बढी गराउँछ। अर्को चाहिँ के हुन्छ भने उहाँले यो पनि सोद्धाखेरि भन्नुहुन्छ मलाई पिसाब धेरै भइरहेको छ, फ्रिक्वेन्सी अफ मिक्चुरेसन कुन कुन ट्राइमेस्टरमा बढ्छ भने फर्स्ट र थर्ड ट्राइमेस्टर है, लास्ट ट्राइमेस्टरमा, सेकेन्ड ट्राइमेस्टरमा त्यति धेरै पिसाब हुँदैन, फर्स्ट र सेकेन्ड ट्राइमेस्टरमा धेरै महिलाहरूलाई चाहिँ पिसाब हुन सक्छ है त। अर्को हामीले उहाँले के भन्नुहुन्छ, हेभिनेस अफ ब्रेस्ट, मेरो स्तन अलिकति भारी जस्तो फिल भइरहेछ र त्यसमा चाहिँ कस्तो छ, प्रिक्लिङ टिङ्लिङ सेन्सेसन है, 3 देखि 4 अलिकति त्यहाँ चाहिँ के छ भने घोचेको जस्तो होइन, हल्का हल्का केही चलिरहेको छ त्यहाँ चाहिँ भन्ने त्यस्तो फिल उहाँले भन्नुहुन्छ है त। अब हामीले इक्जामिनेसन गर्यो भने उहाँले भनिसकेपछि इक्जामिनेसन गर्छौँ भने के हुन्छ भने इक्जामिनेसन गर्दाखेरि एरियोला हेर्छौँ भने होइन, यो निपल भयो, त्यस यो साइड साइडमा के हुन्छ, कालो पार्टलाई एरियोला भन्छ होइन। एरियोला चाहिँ के भएको हुन्छ, इन्लार्ज हुन्छ होइन, इन्लार्ज भनेको ठुलो ठुलो हुन्छ र यो एरियोला चाहिँ के भइहाल्छ, पिगमेन्टेड हुन्छ। पिगमेन्टेड भनेको कालो कालो हुन थाल्छ है त। भने त्यही कुरा भनेको छ, के हुन्छ, निपल पनि के भयो, इन्लार्ज हुने भयो। त्यसपछि चाहिँ के हुन्छ, इन्लार्ज पिगमेन्टेसन अफ निपल होइन, यो भयो, यो इन्लार्ज भयो, त्यसपछि एरियोला। त्यसपछि चाहिँ यसैमा हामीले हेर्छौँ मन्टोगोमरी ट्युबरकल, नाम सुन्नुभयो होला हजुरहरूले, मन्टोगुमरी ट्युबरकलको नाम सुन्नुभएछ है त। यो भनेको के हो त है, यो चाहिँ ब्रेस्ट हुन्छ नि, ब्रेस्टमा चाहिँ के हुन्छ भने हजुरले सबैजनाले थाहा छ होइन, सेबासियस ग्ल्यान्ड हुन्छ। के हुन्छ त ब्रेस्टमा? ब्रेस्टमा चाहिँ के हुन्छ, सेबासियस ग्ल्यान्ड हुन्छ होइन, सेबासियस ग्ल्यान्ड, सेबम निकाल्ने ग्ल्यान्ड हुन्छ। अब यही ग्ल्यान्ड चाहिँ हाइपरट्रफी भयो, के भयो त, हाइपरट्रफी भनेको यसकै साइज बढ्यो, के भयो रे, अलिकति यो ग्ल्यान्डहरू ठुलो ठुलो हुनुलाई के भनिन्छ, मोन्टोगोमरी ट्युबरकल। हजुरले त डेफिनेसन सोध्दैन, तर मोन्टोगोमरी ट्युबरकल केसँग रिलेटेड छ भनेर सोध्ने भए प्रेग्नेन्सीसँग है त। यो कति हप्तामा हुन्छ, 8 हप्तामा। त्यसपछि अर्को छ sticky fluid can be expressed है। जब 12 हप्ता हुन्छ भने स्तनबाट चाहिँ के हुन्छ, हल्का हल्का पातलो पातलो पानीहरू अलि जोरले निचोर्यो भने हल्का हल्का पातलो पानीहरू आउन सक्छ है। अब जुन चाहिँ एरियोला अझ डार्केनिङ हुन्छ त्यसलाई प्राइमरी एरियोला भन्छ होइन, अझ भयो भने त्यसलाई सेकेन्डरी एरियोला। त प्राइमरी एरियोला भनेको हल्का हल्का डार्केनिङ हुने, सेकेन्डरी एरियोला भनेको यो पार्ट चाहिँ धेरै कालो हुने। यो कति हप्तामा हुन्छ त, यो 12 हप्तामा प्राइमरी एरियोला अनि सेकेन्डरी एरियोला 16 हप्तामा है। भनेपछि यो अहिले हप्तावाला त कहिले पनि क्वेसन सोधेको छैन हजुरहरूलाई, तर इम्पोर्टेन्ट छ होइन, सोध्न सक्छ। जसमा चाहिँ मन्टोगुमरी ट्युबरकल। अब हामीले ब्रेस्ट इक्जामिनेसन गर्दाखेरि एरियोला कालो हुन्छ र त्यहाँ भएको ग्ल्यान्डहरू ठुल्ठुला हुन्छ भनेर दुईटा हजुरहरूले इक्जामिनेसन गर्दाखेरि थाहा पाउनुहुन्छ होइन त। अब यदि पिभी गर्नुभयो होइन त, कुनै अब क्लाइन्ट आइसक्यो, अब त्यसपछि के गर्नुहुन्छ? पर भेजाइनल इक्जामिनेसन गर्नुहुन्छ होइन। के गर्नुहुन्छ त? पर भेजाइनल इक्जामिनेसन गर्नुहुन्छ भने त्यो गर्दाखेरि कुन पोजिसनमा गर्नुहुन्छ त? डर्सल रेकमेन्ड पोजिसन। यदि यो पोजिसन छैन भने कुन पोजिसन लगाउनुहुन्छ हजुरहरूले? लिथोटोमी पोजिसन लगाउनु होला। के छ? Lithotomy position. अब यो दुईटा पोजिसन त हजुरहरूले थाहा पनि होला होइन। लिथोटोमी पोजिसनमा के गरिन्छ भने निलाई के गरिन्छ? फ्लेक्स गरिदिन्छ होइन। यो दुईटा नी जोइन्ट छ, निलाई हामी फ्लेक्स गरेर अनि के गरिदिन्छौँ, यो जुन खुट्टा छ होइन, यो सोल छ, त्यसलाई कहाँ गरिदिन्छ? अलिक माथितिर उठाउँछ त डेलिभरी गराउने पोजिसन भयो लिथोटोमी होइन। अनि डर्सम रेकमेन्डमा के गरिदिन्छ? निलाई फ्लेक्स गरिदियो स्लाइटली, तर खुट्टा चाहिँ कहाँ हुन्छ? बेडमै हुन्छ। जस्तै यस्तो फ्लेक्स गरिदियो भने कहाँ हो? बेडमै खुट्टा भयो। के भयो त? खुट्टा यो चाहिँ के छ भने यो बेडमै हुन्छ, यहाँबाट चाहिँ के हेरिन्छ? इक्जामिनेसन गरेर हेर्ने हो है। भनेपछि डर्सम रेकमेन्ड दिएको छ भने त्यो लगाउनु, यही छैन भने केलाई कुन पोजिसनमा हामीले पेल्भिक इक्जामिनेसन गर्ने भने यहाँहरूले कुन पोजिसन लगाउनुहुन्छ त? डर्सम रेकमेन्ड पोजिसन लगाउनु होला। क्लियर छ त? अब इक्जामिनेसन गर्नुहुन्छ भने सबैभन्दा पहिलो पार्ट कुन देख्नुहुन्छ हजुरहरूले? भल्भा। भल्भा भनेको के हो त? एक्सटर्नल जेनिटेलिया अर्गन होइन। सबैभन्दा पहिला के हेर्नुहुन्छ भने हजुरहरूले यसरी हेर्नुहुन्छ होइन त। अब सबैले थाहा भएको कुरा नै हो होइन। यसरी चाहिँ के छ? स्ट्रक्चर हुन्छ होइन। यो चाहिँ के छ भने लेबिया मेजोरा हो होइन, लेबिया मेजोरा, त्यसपछि लेबिया माइनोरा होइन, माइनोरा बिचमा चाहिँ के हुन्छ भने भेस्टिबुल हुन्छ होइन। भेस्टिबुल भनेको यो खाली ठाउँ। अब यहाँ दुईटा प्वाल भयो होइन, एउटा चाहिँ पिसाबको र एउटा भेजाइनलको। अब यो भेजाइनल ओरिफिस भित्र होइन, भेजाइनल ओरिफिसबाट भित्र हेऱ्यो भने चाहिँ के हुन्छ होइन, हामीले स्पेकल हेऱ्यो भने चाहिँ के हुन्छ भने सबैभन्दा पहिला भाल्भा, सुरुमा यो भाल्भा भनेको यो के भयो, भाल्भा भनेको हजुरलाई थाहा छ नि, एक्सटर्नल जति पनि अर्गनहरू छ त्यसलाई के भन्छ त? भल्भा भन्छ है। अब सुरुमा हेऱ्यो भने सर्भिक्सलाई हेऱ्यो, भल्भा र सर्भिक्सहरूको कलर कस्तो हुन्छ? पर्पल वा ब्लू कलरको हुन्छ। के हुन्छ त? पर्पल वा ब्लू कलरको। पहिलो पिभी यो इक्जामिनेसन गर्दाखेरि परभेजाइनल इक्जाम पर्पल वा कस्तो कलरको त? पर्पल वा ब्लू कलरको देख, ब्लू भल्भा वा त्यसलाई कुन साइन भनेर भन्छ? ज्याकुमियर साइन। हजुरहरूले सोध्न सक्छ है, ज्याकुमियर साइन भनेको के हो? यसलाई जुम गरेर पढ्नु न, तपाईँले हातलाई जुम गरेर पनि यो पढ्नु होला, एकदमै सानो देख्यो भने जुम गरिदिनु होला। जेकुमियर साइनको अर्को नाम के होला साथीहरू? और यसैले के भनिन्छ त? क्याडविक साइन पनि भन्छ। के भन्छ? क्याडविक साइन। क्याडविक साइन भनेको चाहिँ के हुन्छ भने यो सर्भिक्सको कलर अथवा भल्भाको कलर कस्तो हुनु त? ब्लू कलरको देखिन्छ होइन। त्यहाँ हाइली भास्कुलर हुन्छ, ब्लड सप्लाई हुन्छ, त्यसो कारणले चाहिँ ब्लू देखा परेको हो त है त। ब्लू कलर देखा पर्यो भने त्यो के हो त? ज्याकुमियर वा क्याडविक साइन भन्छ। That is called Jacquemier or Chadwick sign भनिन्छ। त्यस्तै हामीले चाहिँ अर्को हेर्छौँ होइन, अर्को त्यहाँ चाहिँ फिङ्गरले टच गरेर हेऱ्यो भने सर्भिक्स चाहिँ सफ्ट हुन्छ। के हुन्छ? प्रेग्नेन्सीको बेला के हुन्छ? सर्भिक्स टाइट हुन्छ कि सफ्ट हुन्छ? सफ्ट हुन्छ है त। त्यो सफ्ट सर्भिक्सलाई कुन साइन भनेर भनिन्छ त? गुडल साइन है। यानि सर्भिक्सलाई हेर्दाखेरि त्यो सर्भिक्स नरम पाउनुलाई के भनिन्छ त? That is called Goodell sign भनिन्छ है। के भनिन्छ त है? है त के भयो त? यो चाहिँ के छ भने यसरी, यानि हजुरहरूले नरम पाउनुहुन्छ त्यसलाई के भनिन्छ? गुडल साइन। त्यही भएर अस्ति भनेको त्यो नुडल्स खानुभएछ, चाउचाउ, चाउचाउ पकाएपछि नरम हुन्छ कि टाइट हुन्छ त? नरम। त त्यही भएर गुडल साइनबाट नुडल्स याद गर्नु होला, याद गर्नलाई सजिलो हो। अब हामीले अर्को साइन हेर्छौँ होइन। अर्को साइन के हेर्छौँ भने हेगर साइन हेर्छौँ। के हेर्छौँ त? Hegar sign. Hegar साइनमा भनेको के हो? एउटा फिङ्गर हजुरहरूले चाहिँ कहाँ लगाउनुहुन्छ होइन, अब एउटा हात कहाँ राख्नुहुन्छ? सिम्फाइसिस प्युबिसमा। अर्को चाहिँ के हुन्छ? भेजाइनातिर जान्छ। अनि यो दुइटै फिङ्गर लाग्छ मिट हुनु। के हुन्छ? यति सफ्ट हुन्छ अनि चाहिँ दुइटै फिङ्गर मिट हुनुलाई के भनिन्छ? That is called Hegar sign.
त यसबाट हेगर, यसबाट ह्यान्ड मिट हुनु होइन। अस्ति हजुरले इक्जाम्पल भनेको थिएँ, एउटा बैलुनभित्र हजुरले हात लगाउनुहोस्, के लगाउनु? हात लगाउनु है। बुझिराख्नु भइरहेछ साइनहरू? साइनहरू बुझ्नु भएछ साथीहरू? यहाँ चार्ट खाली छ, चार्टमा लेख्नु पर्यो नि त हजुरले कस्तो यो साइनहरू बुझ्नु भयो त? गुडल साइन, ज्याकुमियर साइन होइन, हेगर साइन बुझ्यो। अब हामी कुरा गर्छौँ है त, अब हामीले कुरा गर्छौँ है। यो इक्जामिन फिङ्गर मिट हुने जस्तो भयो भने that is called Hegar sign भन्छ। के भन्छ त्यसलाई त? हेगर साइन भन्छ। अब अर्को छ ओसिएन्डर होइन। अब अलिकति अगाडि जानुहुन्छ भने यो चाहिँ सर्भिक्सको मुखनिर, फर्निक्स भनेको के हो? सर्भिक्सको मुखनिर है त, तलतिर मुखतिर पल्स फिल हुन्छ। के हुन्छ त? पल्स फिल हुन्छ। That is called Osiander sign. के भन्छ त? ओसिएन्डर साइन भनेको feeling of pulsation at lateral fornix. Fornix भनेको के हो त? हजुरहरूले अस्ति भनेको थिए, भन्नुहोस् त फर्निक्स के हो? के होला फर्निक्स? भन्नु त नर्सिङहरूले, फर्निक्स के हो?
सर्भिक्स र भजाइना बिचको बिट्विनलाई भर्निक्स भनिन्छ।
सविताजी, सन्जु, मन्जिता, कोही भन्नुहोस् त हजुरहरू मध्ये। आस्था, के होला फर्निक्स? हो, भेरी गुड। मन्जयजीले भन्नुभयो सर्भिक्स एन्ड भेजाइना है, किनभने अस्ति भनेको पनि थिएँ सर्भिक्स र भेजाइना बिचको, जस्तै भेजाइना पछि के सुरु हुन्छ? सर्भिक्स। अनि सर्भिक्स र भेजाइना बिचको खाली ठाउँलाई के भनिन्छ त होइन? सर्भिक्स होइन। सुरुमा के भयो? भेजाइना। भेजाइना पछि चाहिँ के छ भने यहाँ ग्याप हुन्छ, त्यसलाई सर्भिक्स। अब यो सर्भिक्स त युटेरसको पार्ट भयो। अब यो बिचमा चाहिँ एउटा खाली ठाउँ जस्तो देखियो, त्यसलाई भनिन्छ फर्निस। के भन्छ त? फर्निस। यसैमा पल्स फिलिङ हुन्छ। के हुन्छ त? पल्स फिलिङ हुन्छ है। धेरै इनएक्टिभ पार्टिसिपेसन हेर्छु यहाँहरूको, त्यो क्लास गर्नुहुन्छ कि गर्नुहुन्न मलाई लागिरहेको छैन होइन, चाहिँ होइन, त्यो त अब थाहा छ है सविताजी, मतलब क्वेसन मैले भनेको चाहिँ के छ भने यहाँहरूले चाहिँ के छ भने यसमा चाहिँ के हुन्छ भने यो कमन टपिक हो सबैजनाको लागि। अनि यो चाहिँ क्लासहरू गर्दाखेरि हजुरले पनि रिप्लाई पनि दिनु होला है त। अब यहाँहरूले यो फर्स्ट ट्राइमेस्टरमा, फर्स्ट ट्राइमेस्टर भनेको 12 हप्तासम्म यो साइन हजुरहरूले चाहिँ के छ भने पत्ता लगाउनु पर्ने हुन्छ है त। यो कुन कुन साइनहरूबाट, यो साइनबाट हामीले के के थाहा पायो? फर्स्ट ट्राइमेस्टर एमिनोरियाका कुरा गर्यो, मर्निङ सिकनेसका कुरा गर्यो, ब्रेस्टका कुराहरू गर्यो। त्यसपछि चाहिँ के छ भने पिभी गर्दाखेरि कस्तो कस्तो साइनहरू देखा पर्छ भनेर हामीले कुरा गरिसक्यो है त। के कुरा गर्यो त? त्यो कुरा गरिसक्यो। अब त्यहीलाई यहाँ दिएको छ है त। कस्तो हुन्छ भने त्यही कुराहरूलाई फेरि यहाँ लेखेको छ भने गुडल साइन भनेको के हो रहेको छ त? सफ्टेनिङ अफ, जति पढ्नुभयो हजुरहरूले त्यही मध्ये गुडल साइन भनेको के हो त? सफ्टेनिङ अफ सर्भिक्स है। सफ्ट सर्भिक्स नरम हुनुलाई के भन्छ त? गुडल साइन भन्छ। क्याडविक साइन भनेको ब्लू कलरको के भयो? ब्लू कलरको सर्भिक्स है। सर्भिक्सको कलर ब्लू भयो वा पर्पल भयो भने क्याडविक साइन। हेगर साइन भनेको के हुन्छ? Softening of lower uterine segment होइन, जसको कारणले के हुन्छ? एकदमै युटेरस सफ्ट भएको हुन्छ, त्यसको कारणले चाहिँ के हुन्छ? इक्जामिन फिङ्गर अलमोस्ट मिट हुने हुन्छ। के हुन्छ? इक्जामिन फिङ्गर मिट हुनु होइन। एउटा हात माथि हुन्छ, एउटा के हुन्छ, एउटा भेजाइनामा हुन्छ, अनि दुइटै लाग्छ कि फिङ्गर मिट गरिरहेछ, ल साथी आऊ, एकदमै दुईजना, त्यसलाई भनिन्छ त्यो है त। अब एउटा अझ पनि कुरा हुन्छ ब्ल्याकमेन्ट, हजुरहरूले सुन्नुभएछ कि छैन है। जस्तै के छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले चाहिँ के छ भने यो अलिकति चाहिँ एब्डोमेनलाई प्रेस गर्यो, एब्डोमेनतिर बच्चा कतातिर छ भने पाल्पेट गरिराखेको हुन्छ नि त होइन।
के गरिरहेको हुन्छ? पाल्पेट गरिन्छ। अनि पाल्पेट गर्दाखेरि के हुन्छ भने बच्चा चाहिँ uterus is pushed with a finger to feel whether fetus move away enter। अनि बच्चा यहाँ छ है त, बच्चा छ यहाँ है। कहिलेकाहीँ काउकुती लागेको छैन, धेरैले काउकुती पनि लाग्छ होला। काउकुती लाग्दाखेरि के हुन्छ, कसैले अलिकति पनि बडीमा टच गरिदियो भने हाम्रो बडी के छ, जम्प गरिहाल्छ। के भइहाल्छ त? बडी जम्प भइहाल्छ। त्यस्तै बच्चालाई चाहिँ के छ भने हामी एब्डोमेनमा प्रेस गरेछौँ भने बच्चा अलिकति यहाँबाट यतातिर पुस भइहाल्छ। That is called ballottement भन्छ। के भन्छ त? ब्यालोटमेन्ट। अब यो जति पनि साइन पर्यो, एउटा अझ चाहिँ के छ भने यहाँ छ च्याडविक साइन भनेको ब्लू कलरको भयो, कस्तो भयो? ब्लू। ओसिएन्डर साइन भनेको पल्स फिल हुने हो। गुडल साइन भनेको सफ्ट हो है त, है। त्यो हेगर साइन भनेको त्यही हो, इक्जामिन फिङ्गर मिट हुने है त, इक्जामिन फिङ्गर मिट हुने। ल, अब साइनहरू फर्स्ट ट्राइमेस्टरको कुरा गर्यो, अब सेकेन्ड ट्राइमेस्टरको कुरा गर्छु है त। सेकेन्ड ट्राइमेस्टरमा कस्ता कस्ता लक्षणहरू देखा पर्छ? सेकेन्ड ट्राइमेस्टर भनेको कति हो त? सेकेन्ड ट्राइमेस्टर भन्नाले है 13 हप्तादेखि लिएर 28 हप्तासम्मको अवधिलाई के भने? अब यसमा कस्ता कस्ता लक्षणहरू चेन्जेसहरू देखा पर्छ त है? सेकेन्ड ट्राइमेस्टरमा कस्ता कस्ता चेन्जेसहरू देख्न पाउनुहुन्छ त? कस्तो देखा पर्नुहुन्छ? फर्स्ट ट्राइमेस्टरमा के थियो? ब्रेस्टबाट स्टिकी फ्लुइड आइरहेको थियो होइन, पातलो पातलो फ्लुइड आइरहेको थियो। कस्तो आइरहेको थियो साथीहरू? स्टिकी फ्लुइड आइरहेको थियो, हो कि होइन? अब यो फ्लुइड चाहिँ के छ भने अब अलिकति थिक भइहाल्छ। त्यो थिक भयो मिल्क, त्यसलाई भनिन्छ कोलोस्ट्रम। के भनिन्छ त? अब कोलोस्ट्रमको निर्माण प्रेग्नेन्सी कति हप्तादेखि हुन्छ त? 16 हप्तादेखि है त। त्यो कोलोस्ट्रम जुन बच्चाले बिगौती दुध खान्छ होइन, बिगौती दुधको निर्माण कति हप्तादेखि हुन्छ? 16 हप्तादेखि है त। अब यसैमा एउटा धेरै नै इम्पोर्टेन्ट कुरा छ क्युकेनिङ है। के छ भने क्युकेनिङ भनेको के हो त है? क्युकेनिङको त धेरै नै सोधिरहेको हुन्छ। क्युकेनिङ भनेको चाहिँ के छ भने आमाले आफ्नो बच्चा, आमाले आफ्नो बच्चा है, बच्चा के भन्छौँ हामीले? चलेको महसुस गर्नु। के भन्छ त? चलेको महसुस गर्नु होइन, महसुस गर्नु भनेपछि यो महसुस गर्ने हो है त। आमाले भन्छ मेरो बच्चा यति चाहिँ के छ भने fluttering sensation felt by mother है, बच्चाले मुभमेन्ट गर्दाखेरि त्यो फिल हुन्छ। That is called के भन्छ त्यसलाई? क्युकेनिङ भनिन्छ। के भन्छ त? क्युकेनिङ। यसको डेफिनेसन धेरैचोटि सोधिसकेको। अब क्युकेनिङ प्रेग्नेन्सी कति हप्तामा हुन्छ भनेको 16देखि 20 हप्तामा क्युकेनिङ हुन्छ। कति हप्तामा हुन्छ त? 16देखि 20 हप्तामा क्युकेनिङ हुन्छ। अब यही अब चाहिँ के छ भने प्राइमरी ग्रेभिडामा कति र मल्टी ग्रेभिडामा कति कति हप्तामा हुन्छ त? प्राइमरी ग्रेभिडामा चाहिँ कति हुन्छ? 18देखि 20 हप्तामा। अब मल्टी ग्रेभिडामा अलिक छिटो हुन्छ, 16देखि 8। त हजुरहरूलाई प्राइमरी र मल्टी ग्रेभिडा भनेर छुट्यो भने यो लगाउनु होला, नत्र क्युकेनिङ 16देखि 20 हप्तामा आफ्नो बच्चा चलेको थाहा पाउनु कति हप्तामा थियो। त्यसपछि चाहिँ के छ भने एफएसएच को कुरा गर्छ हामी। फर्स्ट ट्राइमेस्टरमा यदि तपाईँले फिटोस्कोप लगाउनुहुन्छ भने त्यो एकदमै चाहिँ के छ भने गलत कुरा हो है फिटोस्कोपबाट, किनभने फिटसको हार्ट रेट थाहा फिटोस्कोपबाट 20 हप्ता पछि मात्र थाहा हुन्छ है त साथीहरू। कति हप्ता पछि? 20 हप्ता पछि मात्र थाहा हुन्छ। फिटोस्कोपबाट जुन सिस्टरले एफएसएच लिनुहुन्छ, फिटल हार्ट साउन्ड होइन, के लिनुहुन्छ त? फिटल हार्ट साउन्ड लिनुहुन्छ, फिटसको heart rate, fetal heart sound normal कति हुन्छ फिटल हार्ट साउन्ड? 120देखि 160 हुन्छ होइन, 120देखि 160 बिट्स पर मिनट। अब यो त्यति छ कि छैन भनेर यदि फिटोस्कोपबाट लिँदै हुनुहुन्छ भने फिटोस्कोप के हो त होइन? फिटोस्कोप एउटा होइन यस्तो हुन्छ होइन, पुरा ग्लास जस्तो हुन्छ यस्तो, अनि यहाँ चाहिँ हुन्छ होइन दुईतिरबाट प्वाल हुन्छ, अनि यसले सुन्यो भने के हुन्छ? साउन्ड सुनिन्छ कानबाट फिटोस्कोपबाट यतिमा। अब युएसजीबाट उसले भिडियो एक्सरे नै गराएर गयो भने भिडियो एक्सरेबाट झन् छिटो चाहिँ फिटो एफएचएस डिटेक्ट गर्छ 6देखि 8। डप्लर मसिनबाट गऱ्यो भने 10देखि 12 विक्स होइन। त्यही भएर सबैभन्दा कमनली युज हुने भनेको यो हो है त। त्यसपछि मान्छेले चाहिँ के छ भने सबैभन्दा बढी युज हुने हाम्रो स्वास्थ्य संस्थामा फिटोस्कोप है। अब धेरै संस्थाहरूले डप्लर पनि किनेको हुन्छ है त।
के किनेको हुन्छ त? डप्लर पनि किनेको हुन्छ। डप्लर हेर्नु भएछ हजुरहरूले? फिटोस्कोप त सबैले हेर्नुभयो होला नि त। फिटोस्कोप हेर्नु भएछ है? फिटोस्कोप डप्लरहरू हेर्नु भएछ कि छैन? म हेराइदिइरहेछु है त। डप्लर एन्ड फिटोस्कोप। डप्लर कस्तो हुन्छ भनेर थोरै बताइदिइरहेछु है त। यहाँ हेर्नु त सबैजना है, डप्लर कस्तो हुँदो रहेछ। यो डप्लर हो है, यस्तो हुन्छ। यसमा तपाईँहरूले काउन्ट गर्नु पर्दैन, डप्लर यस्तो हुन्छ है त। डप्लर हो यो, हेर्नुभयो त, यो डप्लर हो, यो डप्लर रहेको छ है, यो डप्लर हो, यो डप्लर मसिन हो है। के रहेको छ यो सब डप्लर। यसैमा एटोमेटिक चाहिँ हार्ट रेट कति छ बताइदिन्छ है त डप्लर है। यो डप्लर मसिन भन्छ होइन, के भन्छ यसलाई त? डप्लर भन्छ है। भने यो फिटोस्कोप हो है त। यो के हो त? यहाँ हेर्नु त, यो फिटोस्कोप हो है, यो देखाएको फिटोस्कोप हो भने त्यो के थियो त? डप्लर थियो है त। भने यो चाहिँ के छ भने यो भनेको डप्लर हो, यसमा हार्ट रेट हेराइरहेछ। यो के हो त? फिटोस्कोप हो। बुझ्नुभयो त? भनेपछि फिटोस्कोपबाट 20 देखि 22 हप्तामा हामी पत्ता लगाउन सक्छौँ भने डप्लरबाट 10 देखि 12 हप्तामा नै हेरेर आउँछ। यो त मसिन जस्तो छ भने यसले चाहिँ के छ भने भिडियो एक्सरे जस्तो जेल लगाएर गर्ने हो क्या होइन। यसमा पनि जेल लगाएर चाहिँ गरिन्छ यो पनि चाहिँ त्यसमा है त। अब हामीले कुरा कन्टिन्यू गर्छौँ। भनेपछि हजुरहरूले एकदमै इम्पोर्टेन्ट टपिक के कुरा गर्यो हामीले, सबैभन्दा इम्पोर्टेन्ट टपिक कुरा गर्यो एफएसएच कहिले डिटेक्ट हुन्छ। यो क्वेसन त धेरैचोटि नै सोधिराखेको हुन्छ है त। प्रेग्नेन्सीको बेला चाहिँ के छ भने भोमिटिङ भइरहेको छ भने होइन, धेरै भोमिटिङ भइरहेको छ भने हामीले त्यो बेला चाहिँ के छ भने सबैभन्दा डोमपेरिडोन वा ओन्डेसिट्रोन टब्लेट दिने हो होइन। के दिने हो? त्यो दिने हो। यदि त्यसले पनि कन्ट्रोल गर्ने भने एनएसमा चाहिँ के छ भने नदिएर एउटा क्वेसन गर्नुभएछ सविताजीले होइन, एनएसमा दिन मिल्छ कि मिल्दैन, यसो यो बुझ्नु पर्यो। एनएसमा हामीले चाहिँ आइभी दिन सक्ने होइन, आइभी दिन सक्ने सबै कुराहरू एनएसमा दिन सकियो होइन, तर त्यो त्यसमा नदिएर हामीले चाहिँ के छ भने आइभी लगाउन सक्छौँ नि त होइन, आइभी लगाउन सक्छौँ अथवा एनएसमा पनि दिन सकिन्छ सविताजी। ल अब हामी अर्कोतिर जान्छौँ है। के छ भने एफएसएचको कुरा गरिसक्यो। अब प्रेग्नेन्सीको बेला बिचबिचमा महिलाहरूले के भन्छ भने मेरो चाहिँ के छ भने युट्रस अलिक कन्ट्र्याक्ट हुन्छ होइन, भारी भारी जस्तो हुने होइन, अलिकति चाहिँ के छ भने चाहिँ एकदमै यो पेनलेस कन्ट्र्याक्सन हुन्छ। के हुन्छ त? पेनलेस कन्ट्र्याक्सन हुन्छ होइन, पेनलेस कन्ट्र्याक्ट भइरहेको हुन्छ युटेरस, त्यसलाई भनिन्छ ब्रेक्सटन हिक्स कन्ट्र्याक्सन है। अब पेनफुल कन्ट्र्याक्सन भयो भने बच्चा जन्मिने बेला होइन रुन्छ नि त आमाहरूले होइन, त्यो पेनफुल कन्ट्र्याक्सन भयो भने मुखहरू खुल्दै जाने हो। अब पेनलेस भयो भने त्यो के हुन्छ त्यो। अब अर्को चाहिँ के छ भने हामीले के कुरा हेर्छौँ त? अब अर्को कुरा हामीले के हेरिराखेको हुन्छ है, अर्को कुरा हामीले के कुराहरू हेरिराखेको हुन्छौँ भने त्यसपछि चाहिँ के हेर्नु पर्यो, अहिले त्यो हेऱ्यो होइन, क्युकेनिङ हेऱ्यो, त्यसपछि एफएचएस, त्यसपछि हामी पेटलाई हेर्छौँ। केलाई हेर्छौँ त? पेटमा चाहिँ दागहरू छ भने त्यसलाई भनिन्छ, यो चाहिँ के छ भने यसरी चाहिँ हेर्छौँ है। अस्ति धेरै चाहिँ एमसिएचहरू बुझ्नु भएको थिएन, त्यही भएर मलाई फोटो हाल्नु पर्यो है त। अब चाहिँ के छ भने यो चाहिँ के छ भने पेटमा चाहिँ दागहरू देखिन्छ है त। कस्तो देखिन्छ त दाग? यो भनेको चाहिँ के हेर्नु त, यो पुरा 90 डिग्रीमा जुन छ यहाँदेखि यहाँसम्म है, त्यहाँ यो चाहिँ भएको सिधा छ, That is called linea nigra. के भन्छ यसलाई? लिनिया नाइग्रा। एउटा सिधा हुन्छ है, लिनिया नाइग्रा भन्छ। त्यसलाई के भन्छ त? लिनिया नाइग्रा हामीले भन्छौँ है। त्यसलाई के भन्छ त? That is called linea nigra है। हामीले यसलाई लिनिया नाइग्रा भन्यो, लिनिया नाइग्रा यो भनेको यहाँ भयो। अब हामीले अर्को चाहिँ के छ भने प्रेग्नेन्सीमा पेटहरू च्यातिन्छ, यस्तो हेर्नु त यहाँ देखायो, यो पेटहरू च्यात्यो भने त्यसलाई भनिन्छ एस्ट्रिया ग्रेभिडम। के भन्छ त साथीहरू? That is called striae gravidarum. Stria भनेको के? दाग। ए ग्रेभिडम भनेको प्रेग्नेन्सीमा, ग्रेभिडेरम भने यो पेटहरू च्यात्नुलाई के भनिन्छ? एस्ट्रिया ग्रेभिडम भन्छौ। के भन्छ त? स्ट्रेस मार्क अफ प्रेग्नेन्सी पनि भन्छ, स्ट्रेस मार्क अफ प्रेग्नेन्सी होइन। स्ट्रेस भनेको दाग होइन, स्ट्रेस मार्क अफ प्रेग्नेन्सी है भनेको प्रेग्नेन्सीमा देखा पर्ने दागहरू, that is called. यो भनेको एस्ट्रिया ग्रेभिडम हो, यो भनेको लिनिया नाइग्रा हो होइन। सिम्फाइसिस प्युबिसबाटदेखि लिएर जिफिएस्टर्नमसम्म एउटा सिधा लाइन हुन्छ, त्यसलाई के भनिन्छ त? लिनिया नाइग्रा भन्छ। त्यसलाई के भन्छ त? लिनिया नाइग्रा भन्छ। बुझ्नुभयो त? अस्ति नबुझेको लिनिया नाइग्रा होइन। ल अब यो भनेको लिनिया नाइग्रा, यो भनेको एस्ट्रिया ग्रेभिडम, ठिक छ। ल अब हामी अगाडि बढ्छौँ है त। के बढ्छौँ? अगाडितिर कुरा गर्छौँ। अगाडितिर के कुरा गर्छौँ भने फन्डल हाइटको कुरा गर्छु एउटा है। के कुरा गर्छु त? फन्डल हाइट है। के कुरा गर्छौ? फन्डल हाइट। फन्डल हाइट बुझ्नुहुन्छ सबैजना? फन्डल हाइट भनेको के हुन्छ भने बच्चा चाहिँ के हुन्छ भने जति ठुलै हुँदै जान्छ युटेरस माथितिर जान्छ। के हुन्छ त? फन्डल हाइट भनेको चाहिँ के छ भने नर्मली चाहिँ के हुन्छ भने युटेरस कहाँ हुन्छ? सिम्फाइस यो के हुन्छ? यो पेल्भिक क्याभिटीतिर हुन्छ, यहाँ हुन्छ होइन त युटेरस। यहाँ चाहिँ युटेरस हुन्छ है, युटेरस यहाँ भयो। अब युटेरस चाहिँ के हुन्छ भने इलास्टिक नेचरको हुन्छ। जति बच्चा बढ्दै गयो भने यो पनि चाहिँ कतातिर यस्तो बढ्दै बढ्दै गएर यहाँसम्म पुग्छ होइन यसरी। त्यही भएर त यो चाहिँ के छ भने अलिकति चाहिँ किन पेटहरू फुलेको हुन्छ, फुले जस्तो देखिन्छ भने त्योलाई भनिन्छ फन्डल हाइट है। अब फन्डल हाइटको कुरा गर्दाखेरि अब हामीले अस्ति पनि भनेको थिएँ, हजुरहरूले यो सम्झुला, 12 12 दुना 24 र 12 तिहाई 36, पहिला तिनवटा पोइन्ट सम्झिनु होला होइन। अब यो भनेको चाहिँ 12 हप्तामा कहाँ हुन्छ भने होइन सिम्फाइसिस प्युबिसको माथि, सिम्फाइसिस प्युबिस के भन्छ त्यसलाई, यो हेयरी पार्ट हुन्छ भने त्यहाँ सिम्फाइसिस प्युबिसको एबभ 12 हप्तामा चाहिँ युटेरस कहाँ पुग्छ भने, युटेरस कहाँ पुग्छ अथवा फिटस कहाँ पुग्छ भने सिम्फाइसिस प्युबिस, यो हेयरी पार्ट हुन्छ नि त होइन, त्यहाँ पुग्छ। ठ्याक्कै चाहिँ 24 हप्तामा कहाँ पुग्छ भने युटेरस अम्बिलिकसमा पुग्छ, नाभितिर पुग्छ है त, अम्बिलिकल रिजनमा पुग्छ है। कहाँ पुग्छ त? अम्बिलिकल रिजनमा पुग्छ। त्यस्तै 36 हप्तामा गयो भने कहाँ पुग्छ त? जिफी स्टर्नममा पुग्छ, जिफी स्टर्नम है। जिफी स्टर्नम भनेको चाहिँ के छ भने जहाँ गएर चाहिँ के छ डाइफ्राम इन्ड हुन्छ होइन, डाइफ्राम यो स्टर्नम छ नि बोन हाम्रो, स्टर्नमको सबैभन्दा तल्लो पार्टलाई के भनिन्छ? जिफी स्टर्नम। भनेपछि 12 हप्तामा सिम्फाइसिस प्युबिस, 24 हप्तामा अम्बिलिकल रिजन र 36 हप्तामा जिफी स्टर्नममा फन्डल हाइट जान्छ भन्ने कुरा हजुरहरूले त सुन्नु नै भएछ, के छ त? सुन्नु नै भयो होला। अब यदि कहिलेकाहीँ चाहिँ बिचमा सोधिदियो लोकसेवा आयोगले भने अब 12 यहाँबाट फर्मुला पढ्नु होला, 12 12मा 6 जोड्दाखेरि 18, 18मा 6 जोड्दाखेरि 24, 6 6 बढाउँदै जानु होला। भनेपछि 18 हप्तामा है, 18 हप्तामा कहाँ फन्डल हाइट जान्छ भने अब हजुरहरूले 12 12 दुना 24 याद छ भने सिम्फाइसिस प्युबिस र कहाँ भयो त? सिम्फाइसिस प्युबिस र प्लस अम्बिलिकलको बिचमा कहाँ जाने भयो त? अम्बिलिकलको बिचमा। भनेपछि यो याद छ भने गर्न सक्नुहुन्छ नि। त्यसपछि 30 हप्तामा कहाँ जान्छ भने अम्बिलिकस प्लस जिफिस्टर्नमको बिचमा भने कहाँ पुग्ने भयो? जिफिस्टर्नमको बिचमा फन्डल हाइट जान्छ। कहाँ जान्छ त साथीहरू? फन्डल हाइट जान्छ। भने यो फन्डल हाइट पनि यहाँहरूलाई एमसिक्यू बेसले यो इम्पोर्टेन्ट छ है त। के छ भने एमसिक्यू बेसले यो धेरै नै इम्पोर्टेन्ट छ। त फन्डल हाइट कति कति हप्तामा जान्छ है? अब जब म्याक्सिमम फन्डल हाइट कहाँसम्म पुग्छ त? 36 हप्तासम्म, म्याक्सिमम यहीसम्म पुग्छ। अब यसपछि चाहिँ माथि जाँदैन है, किनभने माथि जाने ठाउँ नै छैन नि त। जिफिस्टर्नम पछि माथि के छ? जाने ठाउँ छ? छैन। अब यसपछि चाहिँ के हो? यो तल झर्छ है। तल झर्दै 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 झऱ्यो भने बल्ल बच्चा जन्मिने हो। त्यसलाई भनिन्छ लाइटेनिङ भन्छ। के भन्छ त? That is called lightening. Fundal height झर्नुलाई के भनिन्छ त? माथि गयो भने त्यो फन्डल हाइट भयो, हाइट बढ्दै गयो भने त हाइट। तल आयो भने है, त्यो फन्डल हाइट तल झऱ्यो भने that is called lightening. के भन्छ त भाषामा? लाइटेनिङ भनेको फन्डल हाइट तलतिर झर्ने, तल आउने है। तल आयो भने चाहिँ लाइटेनिङ भन्छ। अब तल कहिले आउँछ त होइन? यो चाहिँ के छ भने 36 हप्ता पछि, यानि 38 हप्ता, अब 37 हप्ता पछि बच्चा जन्मिने हो अनि नै आउने हो। त्यही भएर चाहिँ के 36 हप्ता पछि बल्ल लाइटेनिङ सुरु हुन्छ। क्लियर छ त? फन्डल हाइट बुझ्नुभयो हजुरहरूले? लाइटेनिङ पनि बुझ्नुभयो है? फन्डल हाइट कति कति हप्तामा कहाँ कहाँ जान्छ भने सम्झिनु भयो त? 12 हप्तामा सिम्फाइसिस प्युबिसमा, 24 हप्ता अम्बिलिकसमा र 36 हप्तामा जिफिस्टर्नममा है त। यो भनेको फन्डल हाइट कहाँ कहाँसम्म जान्छ भनेर यहाँसम्म बुझ्नुभयो त? फन्डल हाइट बुझ्नुभयो एभ्री वान? यस सर भन्नुभयो सङ्गीताजीले। अरू? ल, thank you. यस्तै रिप्लाईहरू सबैजना दिनु होला है त। ल, अलि हात पनि चलाउनु होला, ठिक छ। अब हामीले थर्ड ट्राइमेस्टरको कुराहरू गर्छौँ होइन। थर्ड ट्राइमेस्टरको कुरा गर्दाखेरि चाहिँ के छ भने त्यही हो, लाइटेनिङ हुन्छ। यो के हुन्छ त? लाइटेनिङ भयो। लाइटेनिङ भनेको त्यही यो चाहिँ लाइटेनिङ भनेको फन्डल हाइट तल झर्ने हो है त। र यसमा चाहिँ के हुन्छ? इन्क्रिज मिक्चुरेसन हुन्छ। यो हामीले अस्ति पनि कुरा गरिसकेका छौँ। यो कसले लेखिदिनु भएछ यहाँ? ल, अब अन्तिम हामी कुरा पढ्छौँ, त्यसपछि हजुरहरूलाई छोडिदिन्छु है त। के छ भने कहिलेकाहीँ क्वेसनहरू सोधिरहेको हुन्छ, तपाईँले तिनवटा कुराहरू सोधिरहेको हुन्छ। के सोधिरहेको हुन्छ भने है, तिनवटा साइनहरू है। के छ भने प्रेग्नेन्सीको बेला साइनहरू हुन्छ होइन। कतिवटा साइनहरू हुन्छ त? तिनवटा साइन हुन्छ है त। तिनवटा साइन हजुरले एकदमै प्रिजम्टिङ साइन के हो त? प्रिजम्टिङ साइन सुन्नुभएछ? प्रेग्नेन्सीको बेला प्रिजम्टिङ साइन है। त्यसपछि रहेको छ प्रोबेबल साइन है, प्रोबेबल साइन है। अर्को रहेको छ पोजिटिभ साइन अफ प्रेग्नेन्सी होइन, पोजिटिभ साइन अफ प्रेग्नेन्सी। अब यो तिनटै साइन कसरी घोक्ने त है त? कसैले थाहा छ भने प्रिजम्टिङ साइन भनेको त्यो महिलालाई चाहिँ शङ्का गरिरहेछौ प्रेग्नेन्ट भयो कि भएन। त के के साइनहरू भयो भने हामी शङ्का गर्न सक्छौँ उहाँ प्रेग्नेन्ट हो। प्रोबेबल भनेको अलिकति शङ्का गर्यो, त्यसपछि माथिको साइनलाई के भनिन्छ? Probable sign. Positive sign भनेको कन्फर्म नै गर्यो, के गर्यो? कन्फर्म गर्यो प्रेग्नेन्सी। अब यो याद गर्नको लागि एकदमै सजिलो छ। प्रिजम्टिङ साइन भनेको याद गर्नुहोला होइन, यो चाहिँ के छ भने गर्भवती महिलाहरूले बताउने, यो जहिले पनि के हुन्छ? सब्जेक्टिभ हुन्छ है। उसले जे बताउने, उसले जे जे बताउँछ त्यो सब के भयो? प्रिजम्टिङ होइन, भनेको गर्भवती महिलाहरूले भन्ने होइन। हामीले सिम्पल भाषामा भन्छौँ नि बिरामीले भन्ने होइन, त्यस्तै गर्भवतीले बताउने होइन। गर्भवती महिलाहरूले जे जे कुराहरू हामीले बताउँछ, के अरे जे जे कुराहरूले उहाँहरूले यो लेख्नु होला है सबैजना, नघोक्नु होला है। गर्भवती महिलाहरूले बताउने होइन, उहाँले जे बताउनुहुन्छ त्यो सबै प्रिजम्टिङ साइन है, प्रिजम्टिङ साइन। अहिले इक्जाम्पलबाट हामी बुझ्छौँ, जस्तै उहाँले एमिनोरिया भन्नुहुन्छ, एमिनोरिया हामी पत्ता लगाउन सक्छौँ भनेको एमिनोरिया त उहाँले भन्नुहुन्छ नि, मेरो महिनावारी रुकेछ दिदी, होइन, नौजिया मलाई उल्टी भइरहेछ, हामी उल्टी पत्ता लगाउन सक्छौँ? बिहान बिहान त घरे बिरामीहरूको घर गएर हेर्ने कुरा हुँदैन। भनेपछि बिरामीले जे जे कुराहरू भन्छ सेवाग्राही गर्भवती महिलाहरूले, त्यसलाई भनिन्छ प्रिजम्टिङ साइन है। प्रोबेबल साइन भनेको उहाँको कुरा सुनेर होइन स्वास्थ्यकर्मीले पत्ता लगाउने। के भयो त? सिम्पल भाषामा स्वास्थ्यकर्मीले पत्ता लगाउने, स्वास्थ्यकर्मीले पत्ता लगाउने है, स्वास्थ्यकर्मीले पत्ता लगाउने है त। अब जस्तै तपाईँहरूले चाहिँ के के पत्ता लगाउनुहुन्छ? प्रेग्नेन्सी टेस्ट पोजिटिभ प्रोबेबल साइनमा जान्छ। हेगर साइन, जति पनि साइनहरू हेर्नु भने ओसिएन्डर साइन, गुडल साइन, जति यो के कसले पत्ता लगाउँछ? हामीले जे जे पत्ता लगाउँछ that is called probable sign. अब पोजिटिभ साइन याद गर्नको लागि इन्स्ट्रुमेन्ट वा मसिनले पत्ता लगाउने। के भयो त? इन्स्ट्रुमेन्ट और मसिनले पत्ता लगाउने, मसिनले पत्ता लगाउने। जस्तै फिटल के छ, फिटोस्कोपबाट एफएचएस सुन्नुभयो होइन, के भयो त होइन, त्यो चाहिँ के फिटोस्कोपबाट सुन्नु भनेको इन्स्ट्रुमेन्ट हो कि होइन फिटोस्कोप है। तर यो जति पनि साइनहरू हेगर साइन हो, सेन्डर साइन हेर्नको लागि हामीले इन्स्ट्रुमेन्टको प्रयोग गर्यौँ, गरेनौँ नि त। अब मसिन युएसजीबाट चाहिँ के छ भने सुन्नु युएसजी गर्छ, त्यो के हो? पोजिटिभ साइन हो। भने सिम्पल भाषामा गर्भवती महिलाहरूले जे जे बताउँछ प्रिजम्टिङ साइन, हामीले जे पत्ता लगाउँछ that is called probable sign, मसिनले जे पत्ता लगाइन्छ पोजिटिभ साइन। बुझ्नुभयो तिनटा? अब यो कब कन्फर्म हुन्छ? जब पढ्नुहुन्छ है त। यहाँ हेर्नु, यहाँ मैले भनेको कुराहरू नै यो सबै के हो त? यो चाहिँ प्रिजम्टिङ साइन हो सुरुमा, यो भनेको सब्जेक्टिभ हुन्छ। जस्तै यहाँ फर्मुला पनि एउटा के लेखेको छ, एनम है, के लेखेको छ? ANM quickly brings female for surgery होइन। यदि सर्जरीको लागि भयो भने एनमले छिटै ल्याउन सक्छ। त एबाट एमिनोरिया, के भयो त? एबाट एमिनोरिया, एमिनोरिया उसले बताउँछ कि हामीले पत्ता लगाउँछ? उसले बताउँछ। एनबाट के भयो त साथीहरू? Nausea and vomiting, nausea and vomiting हामी पत्ता लगाउँछ कि उसले भन्छ? उसले भन्ने हो। मिक्चुरेसन र पिसाब, मलाई पिसाब धेरै कसले पत्ता? एएनएमको अर्थ के? एबाट एमिनोरिया, एनबाट नौजिया भोमिटिङ, एम। अर्को चाहिँ के छ भने ब्रिङ, बीबाट के भयो त? बीबाट चाहिँ के छ भने यहाँ छ है, क्विकली पहिला छैन, क्यूबाट भयो क्युकेनिङ। अब क्युकेनिङ भनेको हामीले पत्ता लगाउने कि उसले भन्छ? डाक्टर साहेब वा दिदी मेरो बच्चा चलिरहेको छ भने उसले भन्छ नि त क्युकेनिङ। अब त्यही भएर याद गर्नु, अरूभन्दा पनि यो क्युकेनिङ बढी कन्फ्युजन गराइदिन सक्छ। के गराइदिन सक्छ? अरूभन्दा पनि कसले बढी कन्फ्युजन गराइदिन सक्छ? क्युकेनिङले बढी कन्फ्युजन गराइ। क्युकेनिङ हामीले लाग्छ यो होइन, यो त साइन हो, तर क्युकेनिङ भनेको फ्लटिङ सेन्सेसन हो। सेन्सेसन त आमाले थाहा पाउने हो नि त, मेरो बच्चा चलिरहेको छ। अर्को ब्रेस्ट डिस्कम्फर्ट होइन, फ्याटिङ, म थाकिरहेको छु, स्किन, यो जति पनि छ जसमा तपाईँहरूले बढी सोध्ने भनेको एउटा एमिनोरियाको सोध्न सक्छ यो र क्युकेनिङ कुन साइन हो भनेर है। प्रिजम्टिङ साइन भनेको उहाँले केही याद गर्नुपर्छ यसमा। प्रिजम्टिङ साइन भनेको उहाँले बताउने गर्भवती महिला। अब आउनुहोस् प्रोबेबल साइनको कुरा गरौँ है त। प्रोबेबल साइन भनेको जहिले पनि यो अब्जेक्टिभ स्वास्थ्यकर्मीले पत्ता लगायो। अब आउने बित्तिकै उहाँले भनिसकेपछि के गर्नुहुन्छ? प्रेग्नेन्सी टेस्ट गर्नुहुन्छ। ल प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो है, प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो भने त्यो कुन साइन भयो त? यो हो। त्यसपछि हजुरले हेगर साइन, जति पनि साइनहरू पढ्नुभयो, Hegar sign, Jacquemier sign, Osiander sign होइन, ब्रेक्सटन हिक्स, ब्यालोटमेन्ट, यो जति पनि साइनहरू पढ्नुभयो भर्खरै, त्यो सबै स्वास्थ्यकर्मीले पत्ता लगाउने हो होइन, हेल्थ वर्करले पत्ता लगाउने हो होइन, नर्सिङहरूले पत्ता लगाउने, डक्टरहरूले पत्ता लगाउने हो। हेल्थ वर्करद्वारा पत्ता लाग्यो भने that is called यो। अब चाहिँ हामीले के पढेको थियो? अब पोजिटिभ साइनमा के भनेको थियो? इन्स्ट्रुमेन्ट वा मसिनले पत्ता लगाउने। अब हेर्नु, अब हामीले भिजुअलाइज गरिरहेछ, युएसजी गर्यो, युएसजी के हो? मसिन हो कि होइन? मसिनले पत्ता लगायो। अर्को एक्सरे गर्यो, एक्सरे मसिन हो कि होइन? एक्सरेबाट। अर्को एफएचएस सुने युएसजीबाट, मसिन हो कि होइन? अर्को फिटोस्कोपबाट हेऱ्यो, यो इन्स्ट्रुमेन्ट हो कि होइन? होइन, फिटल मुभमेन्ट पाल्पेबल हुन्छ होइन? भनेपछि यो चाहिँ के छ भने कुन साइन भयो? पोजिटिभ साइन। भनेपछि चाहिँ के छ भने कुन प्रिजम्टिङ साइन, कुन पोजिटिभ साइन, कुन चाहिँ के छ भने प्रोबेबल साइन। सजिलै याद गर्न सकिन्छ। युपिटी टेस्ट, ओहो गाह्रो भयो त। एउटा सहभागीले सोध्नुभयो युपिटी टेस्ट के हो सर भनेर हैन। युपिटी को फुल फर्म हुन्छ युरिन प्रेग्नेन्सी टेस्ट है त। के छ भने कुनै पनि महिलाले यदि मेरो महिनावारी रोकेको छ भने पिसाब जाँच गर्नुहुन्छ नि त, युरिनद्वारा प्रेग्नेन्सी टेस्ट गर्ने, त्यो किटबाट गर्नुहुन्छ नि त, किटमा हैन दुईटा रातो धर्को देखा पर्ने, अनि त्यसलाई भनिन्छ युपिटी भन्छ है त। कसले कमेन्ट गर्नुभएको रहेछ? अमृताजीले गर्नुभएको रहेछ। ल हजुरहरूले प्रिजम्प्टिङ साइन, प्रोबेबल साइन र
सर, युपिटी टेस्ट केमा पर्यो भनेर सोधेको, कुन साइनमा पर्यो भनेर सोधेको। युपिटी टेस्ट चाहिँ कुन साइडमा पर्यो भनेर।
बुझ्नुभयो?
प्रोबेबलमा पर्यो।
घोक्नु पर्दैन है, नगर्नु होला। ल अब हामी आजलाई यति नै राख्छौँ होइन। भोलि हामी चाहिँ टाइमली नै सुरु गर्छौँ। प्रोबेबल साइन भनेको हामीले पत्ता लगायो, सर त्यो के हो म भनेर सोध्नुभयो। एउटा क्वेसन के गरिराख्नु भएछ? प्रोबेबल साइन भनेको हामीले स्वास्थ्यकर्मीहरूले जति पनि पत्ता लगाउँछौँ, स्वास्थ्यकर्मीले गर्ने त्यो चाहिँ के भयो प्रोबेबल साइन। हजुरले याद गर्नुहुन्छ भने गर्नुहोस्, तर यसरी याद गर्दाखेरि अलिक घोक्नु पर्दैन भनेर हो। ए यहाँ छ युपिटी कुन साइनमा पर्छ भने युपिटी मैले अघि भने नि त अमृताजी। ए ठिक छ, केही छैन। यहाँ युपिटीको कुरा यहाँ गरेछ, Pregnancy of acid blood and urine यहाँ आयो त होइन, यहाँ स्लाइडमै छ हजुरहरूको। भने सिम्पलमा कुन साइनमा पर्छ भने यसरी बुझ्नु होला, यदि कुनै पनि स्वास्थ्यकर्मीले पत्ता लगाइरहेको छ, हेल्थ वर्करले पत्ता लगाइरहेको छ भने त्यो के हो त? हामीले युपिटी कसले गर्छ? हेल्थ वर्करले गर्छ नि त। हेल्थ वर्करले गर्ने भनेको यो अरूले गर्ने हो, अब्जेक्टिभ साइन हो। त्यही भएर यहाँ दिएको छ यो कुन साइन हो? प्रोबेबल साइन हो है त। अमृताजी युपिटी गर्नु भनेको प्रोबेबल साइन हो। अब बुझ्नुभयो? बुझ्नुभयो होला। हस्, thank you. ल साथीहरू आजले यति नै गर्छु होइन। र एउटा अर्को छ हजुरहरूको एउटा गुनासो आएको छ, त्यही मैले यहीँ गरिहालेँ होइन। चाहिँ क्लासको चाहिँ के छ भने अलिकति सविताजीले भन्नुभएको थियो, हुनुहुन्छ नि होइन, अलिकति हजुरहरूलाई टाइमिङमा होइन 10-15 मिनट टाइमिङहरूको यताउति भयो कारणले अलिकति हजुरहरूले गाह्रो भयो। यसलाई हामी भोलिदेखि सुधार गर्छौँ। अन टाइम क्लास हुन्छ, हजुरहरूले 2-3 मिनटसम्म वेट गर्न पर्ने हुन्छ। कहिलेकाहीँ कसैको लिङ्क छिटो खुल्छ, कसैले खुल्दैन। तर भोलिदेखि हजुरहरूको गुनासोलाई हामी एकदमै सम्बोधन गर्नेछौँ। कहिलेकाहीँ चाहिँ होइन 10 मिनट 15 मिनट ढिलो क्लासहरू सुरु भइरहेछ है, त्यही भएर गाह्रो हुन्छ। किवेडी हुँदैन हाम्रो सर, किवेडी आज गर्दैन, म भोलि गराउँछु है त। हर्षजी अलिकति म हेटौडातिर गएको थिएँ, I am feeling so tired. म भोलि हजुरहरूलाई किवेडी क्लास गराउँछु। आज क्लास भोलि गर्ने है त। आज सटरडे गएको इक्जाम दिइसक्नु भएछ सबैजना, कपी कसैको आएको छैन है। एकदमै अनलाइनमा पढ्ने हजुरहरूको एकदमै मैले ठुलो ऊ राखेको थिएँ, तर यहाँ चाहिँ हजुरहरूले इक्जाम दिएर आज सटरडेको सर प्र्याक्टिस क्लासको रेकर्डिङ गर्नु ल। प्रत्येक क्लासको नै रेकर्डिङ भएको छ। कुनै कुनै क्लासको अस्ति जस्तै लाइन सकेट भएको थियो नि त, अनि अस्ति गर्न सकिएन। तर यदि हजुरहरूले यदि समझ आएन त्यो टपिक भने हामी चाहिँ त्यसलाई रेकर्ड गरेर पठाइदिन्छौँ होइन, केही टेन्सन नलिनु होला। तर अब सबै क्लासको रेकर्डिङ भइ हिजोदेखि त्यसलाई सोल्भ गरिएको छ। अरू केही छ हजुरहरूको? सर बट अलि नर्सिङको बढी सोधेको थियो। ए आज क्वेसन सेकेन्ड पेपरको थियो। सेकेन्ड पेपरको क्वेसन आज हामीले नर्सिङ बेसिस नै बढी बनाएका थिए।
ओके अमृताजी, हजुरले अस्ति पनि भन्नुभएको थियो, हजुरको गुनासो हामी सम्बोधन गर्छौँ। आजको जुन एमसिक्यू क्वेसन थियो हजुरहरूले हेर्नुभयो होला होइन। आजको क्लास जसले इक्जाम दिनुभएको छैन प्लिज इक्जाम दिनुहोस् है त, इक्जाम दिनुहोला। र एउटा चाहिँ यसलाई गुड न्युज भनौँ कि ब्याड न्युज भनौँ हजुरहरूको लागि छ। अलि अझ तपाईँहरूको जुन चाहिँ कोशी प्रदेश र गण्डकी प्रदेशको इक्जाम माघमा भनेछ र फागुनमा, त्यो इक्जाम चाहिँ सर्ने कुरा एकदमै 100% छ है त। अझ हजुरहरूलाई टाइम पायो पढ्नलाई, त्यो इक्जाम हजुरहरूलाई चैततिर जान्छ। त्यही भएर हजुरले आफ्नो तयारीले अझ राम्रो बिल्डअप गर्नुहोस्, किनभने निर्वाचन छ, माघदेखि निर्वाचनको आचार संहिता लागू हुँदैछ। त्यही भएर जसको जसको तयारी पुरा भएको छैन, हाम्रो क्लास चलिरहन्छ, स्टपेबल हुँदैन। हजुरले भनि नै सकेको छु, जति तपाईँहरूले टाइम अलिकति बढी पाउनुहुन्छ, 2 महिना पाउनुहुन्छ, हतार हतारमा तयारी हुन्छ, 4 महिनामा अझ राम्रो तरिकाले तयारी हुन्छ। त्यही भएर हजुरहरूलाई 1 महिना अझ टाइम बढ्दैछ, त्यही भएर यो टाइमले अझ युटिलाइज गर्नुहोला भन्ने मैले आशा राखेको छु। त्यही भएर यहाँहरूले चाहिँ के छ भने पक्कै पनि जुन चाहिँ के छ भने भ्याकेन्सीहरू आइ नै राखेको हुन्छ, तर इक्जाम भनेको 1 महिना हुँदैन होइन। फागुन चाहिँ के छ भने यो माघको जुन चाहिँ 24 गतेदेखि इक्जाम छ त्यो सर्छ, किनभने निर्वाचनको 1 महिनाभित्रमा कुनै पनि इक्जामहरू हुँदैन भन्ने कुराहरू आइरहेको छ। त्यो पहिला पनि हुँदैन थियो, त्यही भएर हजुरले 1 महिना टाइम बढ्दैछ। त्यही भएर आफ्नो अब टाइम बढ्यो भने खुसी पनि नहुनु होला, यसलाई के गर्नु होला, युटिलाइज गर्नु होला। हो मेरो तयारी पुगेको छैन, म त अझ राम्रोसँग तयारी गर्नुपर्छ। हाम्रो गणपति कोचिङ सेन्टरको सरहरूले एकदमै हामीलाई सहयोग गर्नुहुन्छ, यसरीतिर जानु होला है त। हर्षजी, इन्भाइरोमेन्टल सेनिटेसनको मैले एमसिक्यू एन्सर सहित नै पठाइसकेको छु होइन। थ्योरीको गर्नुभएछ कि एमसिक्यूको? हजुरहरूको गुनासो पनि म सुन्दैछु है, लेख्नु त हजुरहरूले। इन्भाइरोमेन्टल सेनिटेसनको क्वेसन 1 10 सेकेन्ड पेपरको भन्नुभयो। सेकेन्ड पेपरको अहिले हजुरहरूले दिएको छैन, अलिकति कोर्सहरू बढ्यो भने हामी सेकेन्ड पेपरको पनि गर्छौँ। अहिले चाहिँ थ्योरी पढाइ नै राखेको छु हजुरहरूलाई। ल हुन्छ, सेकेन्ड पेपरको हामीले चाहिँ क्वेसनहरू एभ्री टपिक हो 10 देखि 15वटा क्वेसन विथ सोल्युसन हजुरहरूले पाउनुहुन्छ। यो टपिक एमसिएस सकिसकेपछि इन्भाइरोमेन्ट र एमसिएस दुइटैको क्वेसन हजुरहरूलाई उपलब्ध हुन्छ। अरू केही छ हजुरहरूको आफ्नो समस्याहरू? यस्तै राख्नु होला, फिडब्याक राख्नुभयो भने हजुरहरूलाई के हुन्छ भने हामीलाई पनि हजुरहरूको मनमा के कुरा चलिरहेछ भन्ने कुरा थाहा पनि हुन्छ है त। अरू साथीहरूको के छ गुनासो, सल्लाहहरू? ए, हस्, thank you sir भन्नुभयो। क्लास चाहिँ 7 बजेदेखि 9 बजेसम्म हुन्छ बिजान्तीजी। ल हस्, यहाँहरूको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। ल सबैजनालाई गुड नाइट, शुभरात्रि। भोलि हामीले आज सटरडे भएको इक्जाम हजुरले दिनुभएछ भने दिनुहोला। भोलि हामी यो आजको सटरडेको इक्जामको क्वेसन सोल्भिङ क्लास भोलि चाहिँ गर्नेछौँ है त। ल हस्, सबैजनालाई गुड नाइट, शुभरात्रि।